श्री पूर्णहाङ सुब्बाज्यू, साथै माननीय अध्यक्ष श्री यमकुमार शर्माज्यू, सिक्किम सरकारका विभिन्न विभागका आदरणीय सल्लाहकारगण एवं विभिन्न विभाग अनि संस्थाका आदरणीय अध्यक्ष अध्यक्षगण, नाम्ची जिल्ला पञ्चायतकी माननीय अध्यक्ष सुश्री अन्जिता राजलिम, साथै नाम्ची जिल्ला अन्तर्गत विभिन्न ग्राम पञ्चायतका आदरणीय जिल्ला पञ्चायतका सदस्यहरू, ग्राम पञ्चायतका आदरणीय सदस्यहरू, नाम्ची नगर परिषदका माननीय अध्यक्ष श्री गणेश राईज्यू, माननीय उपाध्यक्ष श्रीमती सरस्वती शर्माज्यू, साथै आदरणीय पार्षदगण, सिकुनका आदरणीय अध्यक्ष श्री मङ्गलजित राईज्यू, सिक्किम मिल्क युनियनका उपाध्यक्ष श्री देवन राईज्यू, नेसनल डायरी डेभलपमेन्ट बोर्डका डिप्टी म्यानेजर डाक्टर सन्दीप कुमारज्यू जो हाम्रो माझमा उपस्थित हुनुहुन्छ, पशुपालन विभागका आदरणीय सचिव डाक्टर सहरमान राईज्यू, कर्पोरेसन विभागकी आदरणीय सचिव म्याडम जबी थापाज्यू, साथै पशुपालन अनि कर्पोरेसन विभागका आदरणीय अधिकारीगण एवं सरकारी कर्मचारीवर्ग, सिक्किम मिल्क युनियनका आदरणीय प्रबन्धक निर्देशक यानि म्यानेजिङ डाइरेक्टर श्री तिलक घतानीज्यू, बोर्ड अफ डाइरेक्टर्सका आदरणीय सदस्यहरू, साथै सिक्किम मिल्क युनियनका आदरणीय कर्मचारी अधिकारीवर्ग, उपस्थित विभिन्न विभागका अधिकारीगण अनि कर्मचारीवर्ग, विशेष गरेर नाम्ची जिल्लाका अधिकारीगण अनि कर्मचारीवर्ग, नाम्ची जिल्लाकी आदरणीय जिल्लापाल श्रीमती अनुपा तामलिङज्यू, वरिष्ठ प्रहरी अधीक्षिका श्रीमती सोनाम डोमा भोटियाज्यू, साथै नाम्ची जिल्लाका प्रशासनका समस्त अधिकारी अनि कर्मचारीवर्ग, सिक्किमका विभिन्न गाउँ बस्तीबाट अनि सिक्किमका विभिन्न मिल्क कोअपरेटिभ सोसाइटीका प्रतिनिधिगण अनि गाउँबाट आउनुहुने गौपालक कृषक दाजुभाइ दिदीबहिनीहरू, प्रेस अनि मिडियाका सम्पूर्ण साथीहरू, तपाईँहरू सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट अनि सिक्किम सरकारको तर्फबाट अभिवादन चढाउँदै तपाईँहरू सबैजनालाई एकपल्ट धन्यवाद टक्राउँदै आफ्नो कुराहरूलाई म अघि राख्न चाहन्छु। 2021मा जब हामीले 2019मा सरकार गठन गरेपछि वैश्विक महामारीको बिचैमा भए तापनि 2021मा सुरु भएको यो राज्य स्तरीय छैठौँ ग्वाला दिवसको अवसरमा विशेष गरेर गौपालक दाजुभाइ दिदीबहिनीहरूलाई, कृषक दाजुभाइ दिदीबहिनीहरूलाई मेरो आन्तरिक हृदयबाट धेरै धेरै बधाई अनि म शुभकामना व्यक्त गर्न चाहन्छु। अनि तपाईँहरू सबैजनाको यहाँ उपस्थित भएकोले गर्दाखेरि यो कार्यक्रमको शोभा पनि बढेको छ। तपाईँहरू सबैजनालाई हार्दिक धन्यवाद पनि म व्यक्त गर्न चाहन्छु। आज सिक्किम सरकारले सुरु गरेको यो छैठौँ यानि 6th Edition of ग्वाला दिवस यानि छैठौँ राज्य स्तरीय ग्वाला दिवस हो। अनि आजकै दिन फेरि राष्ट्रिय डाक्टर दिवस पनि हो। अनि यस अवसरमा म सम्पूर्ण डाक्टर्सहरूलाई, मेडिकल फिल्डमा खटेका सम्पूर्ण अधिकारीहरूलाई मेरो तर्फबाट अनि सिक्किम सरकारको तर्फबाट अनि उपस्थित सम्पूर्ण जनसमूहको तर्फबाट हार्दिक हार्दिक बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छु। फेरि आजकै दिन नेसनल चार्टर एकाउन्टेन्ट डे पनि हो अनि सम्पूर्ण चार्टर्ड एकाउन्टेन्ट्सहरूलाई पनि हामी बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छु। अनि आजकै दिन हाम्रो देश भारतमा 1 तारिक जुलाई 2017 देखि सिक्किम, मतलब भारत देशभरि नै जीएसटी को कानुन पनि लागू भएको हो 2017मा। र विशेष गरेर 1 तारिक जुलाईमा विभिन्न है अवसरहरूको यो दिन हो। र हामीले पनि यही 1 तारिक जुलाईलाई नै ग्वाला दिवस मनाउनुपर्छ, ग्वाला दिवसको है हामीले घोषणा गरेका थियौँ। हामीले विशेष यो घोषणा हामीले मनन केन्द्रमा घोषणा गरेका थियौँ 2021मा। र 2021मा पहिलोपल्ट हामीले घोषणा गरेर विशेष गरेर हाम्रा कृषक दाजुभाइ दिदीबहिनीहरू, जसलाई आज कहीँ कुनै पनि ठाउँमा, कति ठाउँहरूमा, कति गाउँहरूमा, कति बजारहरूमा, कति बस्तीहरूमा उहाँहरूको त्यति इज्जत हुँदैन, त्यति मान्दैनन् उहाँहरूलाई। उहाँहरूलाई के सोच्छन् भन्दाखेरि यहाँ त खालि गाउँको कृषक हो, यिनीहरू त गाई पाल्ने हो भनेर भन्छन्। तर आज हामीले सिक्किम सरकारले उहाँहरूको निम्ति, सम्पूर्ण कृषकहरूको निम्ति, गौपालकहरूको निम्ति, गाई पाल्नेहरूको निम्ति एउटा दिनलाई नै डेडिकेट गरेर, समर्पण गरेर उहाँहरूको नाममा घोषणा गर्दाखेरि आज 1 जुलाईलाई जबसम्म यो पृथ्वी रहन्छ, जबसम्म यो संसार रहन्छ, तबसम्म 1 जुलाईलाई ग्वाला दिवस भनेर नै सिक्किममा मान्ने गर्छ। कसैले पनि अब आउने सरकार है, सरकार परिवर्तन हुन्छ, मुख्यमन्त्री चेन्ज हुन्छ, मन्त्रीहरू चेन्ज हुन्छ, यो तपाईँको कालखण्डको यो परिणाम हो, पक्का हो, यो प्रकृतिको नियम हो, यो डेमोक्रेसीको सिस्टम पनि हो यो है, चेन्ज हुन्छ। तर कोही पनि आउने भावी है, भविष्यमा आउने जो पनि सरकार होस्, जो पनि मुख्यमन्त्री होस्, जो पनि मन्त्री होस्, यो 1 जुलाईलाई चाहिँ अब होइन, यो ग्वाला दिवस होइन भनेर भन्न सक्दैन। अब यो थप्पा लाग्यो अनि यो तपाईँहरूको नाममा लागेको छ, ग्वालाहरूको नाममा, कृषकहरूको नाममा लागेको छ। आज एक दिन, वर्षमा एक दिन सिक्किम सरकारले यसरी तपाईँलाई सम्मान गर्ने दिन हो। आजको दिन भनेको तपाईँलाई खालि बोलाएर भाषण सुनाउने दिन होइन। अनि आज म तपाईँहरूको समक्षमा उपस्थित भएर तपाईँलाई भाषण दिनको निम्ति, यानि निर्देशन दिनको निम्ति उपस्थित भएको होइन। आज म सिर्फ तपाईँहरूलाई सम्मान गर्नको निम्ति म आएको छु। नत्र भने मैले भन्न सक्थेँ, होइन पुरन सर, मिनिस्टर साहब, लु तपाईँ नै जानुहोस् है, उहाँहरूलाई गर्नुहोस्, अनि है उहाँहरूलाई प्रोग्राम गरेर उहाँहरूलाई के के बाँड्नुपर्ने छ बाँड्नु त होइन, म आफै जान्छु है, म आफै उहाँहरूलाई सम्मान गर्छु, म आफै उहाँहरूलाई गएर भेट्छु, म आफै गएर उहाँहरूलाई प्रोत्साहन दिन्छु भनेर आज तपाईँहरूको समक्षमा म उपस्थित भएको छु। अनि जो पनि अर्गनाइजिङ टिम छ, आयोजक समिति छ, उहाँहरूले पनि मलाई निम्ति दिनुभयो र गए साल मेरो आफ्नो सरकारी कार्यक्रमले गर्दाखेरि आउनु पाएन, तर जब जब पनि म भ्याउँछु, जब जब पनि म सिक्किममा रहन्छु, त्यति बेला म तपाईँलाई सम्मान दिनको निम्ति आउँछु। अनि यो जुनी जुनीसम्म चल्ने कुरा हो। र आज फेरि आजकै दिनदेखि सिक्किम सरकारले 1 तारिक जुलाईदेखि 14 तारिक जुलाईसम्म हामीले सिक्किम पर्यावरण पर्व 2026 पनि हामी मनाउँदैछौँ। प्रत्येक साल 1 तारिक जुलाईदेखि 14 तारिक जुलाईसम्म, यानि 2 सप्ताह हामीले पर्यावरणलाई संरक्षण गर्न, हाम्रो इन्भाइरोमेन्टलाई प्रोटेक्ट गर्नको निम्ति, हाम्रो वन जङ्गललाई प्रोटेक्ट गर्नका लागि, हाम्रो इन्भाइरोमेन्टलाई सुरक्षित गर्नका निम्ति हामीले यो सिक्किम पर्यावरण पर्व पनि हामीले सुरु गरेका छौँ। अनि आजदेखि सुरु भयो, यो वन विभागको अधीनस्थ हुने कार्यक्रम हो। आज सबै जिल्लाहरूमा आजदेखि सिक्किम पर्यावरण पर्व सुरु भएको छ। अनि यो पर्यावरण पर्वमा हामी सबै गाउँ समाजहरू मिलेर, सिक्किमेहरू मिलेर हामीले हाम्रो वन जङ्गललाई, हाम्रो हरियालीलाई हामीले कसरी संरक्षण गर्नुपर्छ भन्ने कुरामा विशेष ध्यान दिँदै विभिन्न कार्यक्रमहरूको आयोजना हुन्छ। अनि 7 तारिकको दिन तपाईँको हामी सबैजना है, तपाईँको हामी धरती माताको निम्ति एक दिन भनेर हामी समर्पण गर्छौँ, हामी समर्पित हुन्छौँ।
अनि त्यो दिन हामी 7 मिनटसम्म है, 11 बजीदेखि लिएर 11 बजेर 7 मिनटसम्म हामीले सिक्किमको जम्मै ठाउँहरूमा, जम्मै जिल्लाहरूमा हामीले जति पनि वाहनहरू छ, जुन वाहनको कारणले गर्दा हाम्रो है तपाईँको वातावरणलाई प्रदूषित गर्छ, त्यसको निम्ति हामीले केही योगदान दिनको निम्ति 7 मिनट चाहिँ हामीले आफ्नो वाहनहरू रोक्ने गर्छौँ। यो पनि हाम्रो कार्यक्रम छ। यसले गर्दा सिक्किमले विभिन्न कुराहरूलाई है देशमा नेतृत्व गर्दै, यो सबै नयाँ कुराहरू हो जुन चाहिँ आज सिक्किमबाट कति ठाउँमा सुरु हुँदैछ। सिक्किमले सुरु गरेपछि त्यो कुराहरू अरू राज्यहरूमा सुरु गर्दैछ र सिक्किम सानो राज्य भए तापनि हामीले धेरैवटा कुराहरूमा हामीले नेतृत्व दिनु सक्दैछ। यो सबै सबै सिक्किमे जनताको कारणले गर्दा हो, सिक्किमको गरिब जनताको कारणले गर्दा हो। अनि म तपाईँहरूलाई आजको यस अवसरमा तपाईँहरू सबैजनालाई म धेरै धेरै बधाई दिन चाहन्छु अनि धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। आजको दिनलाई अरूले कस्तो प्रकारले लिन्छ म जान्दिनँ, त्यो व्यक्ति व्यक्तिको माथि आधार हुने कुरा हो है। तपाईँहरूले कस्तो प्रकारले लिन्छ अनि हाम्रा माननीय मन्त्रीगणहरूले यसलाई आजको दिनलाई कुन प्रकारले लिन्छ, माननीय विधायकहरूले यो दिनलाई आजको दिनलाई कुन प्रकारले लिन्छ, हाम्रो माननीय जिल्ला पञ्चायतका सदस्यहरूले आजको दिनलाई कुन कुन आधारमा लिन्छ, आज ग्राम पञ्चायतका सदस्यहरूले आजको दिनलाई कुन आधारमा लिन्छ, यानि सिक्किमका अधिकारीहरूले कुन प्रकारले लिन्छ म जान्दिनँ। तर म आजको 1 जुलाईलाई म विशेष गरेर एकदमै सिक्किमको लागि एउटा ऐतिहासिक दिन भनेर भन्छु। किनभनेदेखि 2021 भन्दा अघि कहिले पनि यस्तो प्रकारको सम्मान सिक्किमका कृषकहरूले पाएको थिएन। 2021मा हामीले घोषणा गऱ्यौँ र 2021देखि यता जुन प्रकारले कृषकहरूले विभिन्न क्षेत्रमा प्रगति गरेको छ, एउटा सिक्किममा उदाहरण नै पेश गरेको छ। यसलाई जसले जस्तो प्रकारले लिँदा पनि हुन्छ, तर जसले चाहिँ यो दिनलाई 1 जुलाईलाई जसले सिरियसली लिन्छ, 1 जुलाईलाई जसले पनि यसलाई साँच्चै नै संवेदनशील भएर उहाँहरूले हेर्छ भनेदेखि त्यो व्यक्तिले कहिले पनि धोका पाउँदैन। किनभने कुनै पनि कृषक, कुनै पनि गरिब जनताले धोका दिएको इतिहास छैन। ठुला बडाले धोका दिन्छ, अधिकारीले धोका दिन्छ, धनीमानीले धोका दिन्छ, तर कृषकले, गरिब जनताले धोका दिँदैन। अनि गरिब जनताले कहिले पनि गुण भुल्दैन, त्यो पक्का हो। गरिब जनताको निम्ति ठुलो कुरा गर्नु पर्दैन, कृषकहरूको निम्ति ठुलो काम गर्नु पर्दैन, सानो काम, सानो कुरामा नै उहाँहरू खुसी भएर कृतज्ञता जाहेर गर्ने उहाँहरूको जमात हुन्छ। तर ठुला बडाले त भुलिहाल्छ। ठुला बडालाई 100मा 99 पल्ट दिनुहोस्, 99 पल्ट दिनुहोस् ठुला बडालाई 100मा 99 पल्ट दिनुहोस्, एकपल्ट दिनु फेल भयो भने उसले सराप्नु थालिहाल्छ। तर गरिबलाई 99 पल्ट नदिनुहोस्, एकपल्ट दिनुहोस्, जहिले पनि गुण भुल्दैन। त्यसले गर्दा हामी राजनीति गर्नेहरूले 1 जुलाईलाई कहिले पनि खेलाँची लिनुहुन्न, कहिले पनि खेलाँची, किनभने हामीलाई सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई सरकारमा पुर्याउने पनि सानै गरिब जनता, गाउँ बस्तीका ग्वाला, घाँस काट्ने कृषकहरू नै हुन्। किन पुर्याउने, अब पुगेपछि त साथ दिने सबै आइहाल्छ। पुर्याउने, कठिन गर्ने, सङ्घर्ष गर्ने, खुन पसिना 10-10 रुपियाँ, 20-20 रुपियाँ बटुलेर चन्दा दिएर यहाँसम्म पुर्याउने चाहिँ हाम्रा ग्वाला, कृषक है, हाम्रो मजदुरहरू नै हो। किन अरूले त हामीलाई विश्वास गरेको पनि थिएन, कहाँ आउँछ होला हौ सरकार, कहाँ एसकेएमले सरकार बनाउँछ, बे पहाडसँग कहाँ हुन्छ भन्थ्यो। तर गरिबलाई विश्वास थियो एसकेएम पार्टीमाथि, गरिबलाई भरोसा थियो पीएस गोलेमाथि। तब 2019मा हामीलाई सरकार पुर्यायो। अब सरकारमा पुगेपछि त सरकारका त जम्मै भइहाल्छ नि। तर म के भन्छु भन्दाखेरि कृषकहरू, गरिब जनताहरू चाहिँ पक्का एसकेएमको, अरू त सरकारको, उनीहरूको पार्टी हुँदैन, सरकार जो आउँछ त्यही हो। पार्टी कसैको हुँदैन, थुप्रो छ नि पार्टी नहुने। कन्ट्र्याक्टरको पार्टी हुँदैन, सप्लायरको पार्टी हुँदैन, अधिकारीको पनि पार्टी हुँदैन। सरकार अब सरकार मात्रै हुन्छ उहाँहरूको, कहिले हुँदैन उहाँ। हेर्नुहोस् त लु, हिजो चामलिङ साहबको टाइममा जुन कन्ट्र्याक्टर छ, आज पनि हाम्रो टाइममा पनि त्यही कन्ट्र्याक्टर छ, हो कि होइन? चामलिङ साहबको टाइममा जो सप्लायर छ, आज पनि उहाँहरू छ। अब हामी पछि पनि उहाँहरू रहन्छ, किनभने उहाँहरूको पार्टी नै हुँदैन नि त, उहाँहरूको त सरकार मात्रै हुन्छ। तर पक्का हाम्रो पार्टीको मेम्बर, पार्टीको सदस्य भनेको चाहिँ कृषक अनि हाम्रो है मजदुरहरू हुन् अनि गरिब जनता हो। त्यसले गर्दा राजनीति गर्नेले गरिबहरूलाई भुल्नु हुँदैन, यो कुरा पक्का हो। म त झन् ज्यादा ग्वालासँग जोडेको छु। तपाईँहरूले, म जान्दिनँ तपाईँहरूको आफ्नो आफ्नो कुराहरू, तर म त स्कुल पढ्दाखेरि दुध बोकेर पढेको मान्छे हो। प्रत्येक दिन म दुध बोकेर जान्थेँ। नभए तपाईँहरू गएर सोरेङमा सोद्धा हुन्छ। प्रत्येक टिचर्सहरूको क्वार्टर क्वार्टरमा ढकढक गरेर म दुध पुऱ्याउँथेँ, अनि दुध बोकेर फेरि फर्केर फेरि स्कुल आउँथेँ, किनभने मेरो घर सिङ्लिङ हो अनि 2 किलोमिटर थियो। फेरि दुध बोकेर, किन भन्दाखेरि, किन चाहिँ स्कुल सँगसँगै दुध लिएर किन नआएको भन्दाखेरि, किन दुइटै हातमा केन हुन्थ्यो, त्यति हामी गाई पाल्थ्यौँ। अनि जसले पनि दुधको खेती गर्छ, जसले पनि गाईलाई मान गर्छ, सम्मान गर्छ, गाई पाल्छ, कहिले पनि नोक्सानी पर्दैन, पक्का हो। जहिले पनि आशीर्वाद पाउँछ, पक्का हो। तपाईँ हेर्नुहोस्, जसले पनि गाई पालेको छ, उनीहरू साँच्चै अलिकति है, उहाँहरू साँच्चै नै उहाँहरूले मेन्टेन, उहाँहरूको आफ्नो परिवारलाई राम्रैसँग पाल्छ। त्यसले गर्दा म चाहिँ झन् जोडेको हो, म कृषकसँग जोडेको हो। त्यसले गर्दाखेरि यो दिनलाई म महत्त्वपूर्ण रूपले लिन्छु। अनि त्यसैले गर्दा सिक्किम सरकारको तर्फबाट बाई नोटिफिकेसन 1 जुलाईलाई हामीले ग्वाला दिवस भनेर घोषणा गऱ्यौँ र यो घोषणा गर्नु पाउनु पनि यो मेरो निम्ति अहोभाग्य हो, हाम्रो सरकारको निम्ति अहोभाग्य हो, राम्रो हो, किनभने हामीले इतिहास कायम गरेको छ। हामीले प्रत्येक त्यस्ता हामीले नामहरूलाई जोड्न चाहेको छ इतिहाससँग। जस्तो प्रकारले 1 जुलाईलाई ग्वाला दिवस, अब 27 जुलाईलाई सारथी दिवस। सारथी दिवस हाम्रो चालकहरूलाई कसले चाहिँ गन्थ्यो लु भन्नुहोस् त, चालकहरूलाई, ड्राइभरलाई कसले गन्थ्यो? ए, त्यो ड्राइभर, ए तिमी गाडी कुदाउने, त्यो धारणा लिन्थ्यो उहाँहरूलाई। हेर्दै हेर्दै यो को हो यो? ए ड्राइभर, ड्राइभर सुन्नुहोस् है। अनि कुरा गर्दा पनि हेट सुन्छौ भने, ए यो ड्राइभर त हो, सुन्नुहोस् न भन्ने पनि भन्छ। अफसरहरूले बाङ बुङ कुरा गरिहाल्छ, हो कि होइन? ए, यसले के गर्छ, यो सानो मान्छे हो। तर त्यो सानो मान्छेलाई पनि इतिहासमा है नाम लेखाउने चाहिँ एसकेएम सरकार हो। 27 जुलाई हामी चालकहरूको नाममा, गुरुजीको नाममा हामी प्रत्येक साल हामी उत्सव मनाउँछौँ। यसपालि पनि राज्य स्तरीय दिवसको रूपमा हामी मनाउँदैछौँ। र प्रत्येक साल खालि हामीले चालक दिवस मात्रै मनाउने होइन, रमाइलो गर्ने होइन, त्यो दिन चालकहरूलाई सम्मान गर्छौँ। प्रत्येक साल सम्मान गर्छौँ। अनि डिस्ट्रिक्टमा दुई दुईजना चालकहरूलाई, जो चाहिँ सारथीहरू छ, जसले चाहिँ अरूको गाडी कुदाएर, ऊ मालिक होइनन् तर पक्का ड्राइभर चालक हो, अरूको गाडी कुदाएर उसले आफ्नो व्यवसाय चलाउँदैछ, आफ्नो घर चलाउँदैछ। उहाँहरूलाई हामीले प्रत्येक साल जम्मा डिस्ट्रिक्टमा दुई दुईजना भन्नुको मतलब सिक्किमभरिमा 12 जनालाई मालिक बनाउने हामी काम गर्छौँ। मालिक, उहाँहरूलाई हामीले गाडी प्रत्येक साल दिन्छौँ भनेपछि ऊ मालिक भइगयो नि। कसैको उसले वेगनर कुदाउँदै थियो भने उसले आफू पाएपछि ऊ त मालिक भयो, मालिक भयो। अनि हामीले प्रत्येक साल 12-12 जना ड्राइभरलाई सरकारले नै गाडी वाहन दिएर है, ट्याक्सी गाडी दिएर उहाँलाई मालिक बनाउने हामी काम गर्दैछौँ सरकारको तर्फबाट। अनि पार्टीको तर्फबाट पनि हामी प्रत्येक त्यस्ता गरिखाने युवा भाइ बहिनीहरूलाई हामीले वाहन वितरण गरेर पार्टीको तर्फबाट उहाँहरूलाई हामी गरिखाने गर्दैछौँ। कसैको गाडी चलाउँदा आऊ तिमी मालिक बन भनेर भन्दैछौँ। अघि मैले एकजना भाइलाई तपाईँको बा है, तपाईँको लाइनमा भेटेँ, कान्छालाई। कान्छा बडा तपाईँको दुःख गरेको हो हामीसँग। दुःखको समयमा कान्छा थियो, जो चाहिँ हाम्रो मिलन सरको गाडी कुदाउँथ्यो। अनि हामीले पार्टीको तर्फबाट उसलाई हामीले युटिलिटी दिएको थियो। कान्छा, तेरो गाडी कतिवटा छ अब? मैले सोधेँ। भन्दाखेरि मेरो दुईवटा भयो गाडी। मेरो एउटा पार्टीले दिएको, अनि एउटा पार्टीले दिएको गाडीले कमाएर फेरि मैले अल्टो किनेँ भनेपछि कति गर्व, कति छाती कति ठुलो हुन्छ लु भन्नुहोस्। त्यस्ता हजारौँ युवा भाइ बहिनीहरूलाई हामीले वाहनहरू पार्टीको तर्फबाट वितरण गरेको छ। र आजसम्म तपाईँले भन्नुहोस्, सिक्किममा हामीभन्दा अगाडि पनि सरकार थियो, किन थिएन? हामी 2019 भन्दा अघि त 25 साल राज गर्ने सरकार थियो, त्योभन्दा अघि पनि सरकारहरू थियो, तर यसरी कुनै पनि कार्यकर्तालाई, गरिबहरूलाई मालिक बनाउने काम भयो त? ल भन्नुहोस्, मालिक बनाउने काम भयो? भएन। त्यति बेलाको भनाइ के थियो? जनता भनेको त फर्सीको मुन्टा जस्तो हो। सुन्नुहोस्, त्यति बेलाको सरकारको भनाइ के थियो? सरकारको नाइकेको भनाइ है, जनता भनेको फर्सीको मुन्टा जस्तो हो, जति बढ्छ टिप्दै खानुपर्छ अनि चुटाउँदै खानुपर्छ अनि बढ्छ त्यतिकै छोड्नुपर्छ भन्ने। हामी त्यो होइन, हामी त जनता भनेको त्यो बोट हो, बोटलाई स्याहार्नुपर्छ, सुसार्नुपर्छ, जल पानी हाल्नुपर्छ अनि उहाँहरूलाई राम्रो माथि पुर्याउनुपर्छ भन्ने। त्यसले गर्दाखेरि हामीले सरकार 2019 मा सरकार बनाएपछि नै हामीले हजारौँ युवा भाइ बहिनीहरूलाई हामीले गाडी वितरण गरे। कसैलाई वागनर, कसैलाई अल्टो, कसैलाई युटिलिटी, कसैलाई स्कर्पियो, कसैलाई त टाटा पनि किनेर दियो। अस्ति एकजना भाइ आउनुभएछ, उहाँले कसैकोबाट है तपाईँको लोनको एउटा टाटा किन्नु भएको रहेछ, सानो टाटा, ठुलो टाटा होइन, सानो टाटा, अनि अरूकै नाममा भरे त्यो लोन तिर्नु नसकेर कम्पनीले उठायो। कति लोन ड्यु छ? 15 लाख रुपियाँ। 15 लाख रुपियाँ ड्यु। राबङ्लाको भाइ हो, हाम्रो विष्णुलाई थाहा होला। अनि भन्यो यस्तो यस्तो सर, मेरो त टाटा लगिदियो, मेरो कमाइ खाने पनि लग्यो, के गर्नु? अनि कति छ तिम्रो, कति छ ड्यु? 15 लाख रुपियाँ। कसको नाममा थियो? अरूकै नाममा। छोडिदेऊ त्यो, अरूको नामको तिमीले नल्याऊ, त्यो छोड, तिमीले तिर्ने काम नगर, म तिमीलाई पक्का कमिटमेन्ट गर्छु, म पार्टीबाट तिमीलाई एउटा टाटा दिन्छु पक्का, तर तिमी कमाइ खानुपर्छ भने। अनि मैले तेस्रो दिन नै उसलाई टाटा लिएर मैले हिजो अस्ति मात्रै बाँडेँ, दिएँ उसलाई। ताकि हामी के चाहन्छौँ भन्दाखेरि मागी खाने होइन, गरी खाने हुनुपर्छ, आफ्नो खुट्टामा उभिनुपर्छ। पार्टी छ, सरकार छ, तर शिर खडा भएर बाँच्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो। तर पहिला के थियो भन्दाखेरि होइन, यो युवा भनेको त महिनामा 3-4 महिनामा 50,000 दिएपछि भइहाल्छ, यो खुसी भइहाल्छ, यतिमा भइहाल्छ, फेरि 3 महिनामा आउँछ 50,000 दिनुपर्छ भइहाल्छ। हामी त्यस्तो होइन। हामी तिमी गर, तिमी नमाग, तिमी आफ्नो खुट्टामा उभ, तिमीलाई साथ दिन्छु, गर्नेलाई साथ दिन्छु भन्ने हो। र खुसी पनि लाग्छ, किनभने कसैले एउटा गाडीबाट 3टा गाडी बनाएको छ, अनि कसैलाई एउटा गाडी दियो शून्यमा पनि आएको छ। एउटा जोरथाङको जनभेटघाट कार्यक्रममा हामी कार्यक्रम गर्दै थियौँ, तपाईँको पिपलेमा एकजना मैले चिनेको एकजना पूर्व पञ्चायत माबुङ सिगेङका उहाँले आउनुभयो, मैले चिनेको, गाडी कुदाउँथ्यो, के गर्दैछ भनेर मैले सोध्यौँ, म नाम भन्दिनँ। होइन म त केही छैन सर, मेरो त एकदम बिजोग भयो, यस्तो यस्तो भन्यो। मैले के गर्छौ तिमी, लो भन, के चाहन्छौ तिमी? होइन मलाई युटिलिटी दियो भने भइहाल्छ भन्नु। ठिक्कै मेन्टो गाउँमा युटिलिटी थियो, कोही एउटा सुभाष सिंहले ल्याइदिएको, मैले मगाएँ, टेलिफोन गरेर मगाएँ, लु झट्टै ल्याऊ, 3 घन्टामा आइपुग्यो। अनि ग्राउन्डमा पनि ल्यायो युटिलिटी, अनि सबैको बिचमा हामीले चाबी दिएर ऊ आफै कुदाएर गएकोमा हामी सबैले ताली मार्यौँ। भरे 3 दिन बादमा उसले त्यो युटिलिटी बेचेर एउटा सेकेन्ड ह्यान्डको अल्टो किनेछ। त्यस्तो पनि छ। र जतिजनालाई पनि आज हामी यसरी वाहन वितरण गर्दैछौँ, तपाईँलाई दिए, त्यो तपाईँलाई गनी खानको निम्ति दिएको। त्यति हुँदा तपाईँको इज्जत बढ्छ नि, ट्याक्सी कुर्नु पर्दैन, आफ्नो इज्जत पैसा कमाउँछ तपाईँले। दिनमा 1000 मात्रै कमाउनु ट्याक्सीले है, तेल पानी काटेर लु 1000 मात्रै तेल पानी काटेर 1000 कमाउँदा महिनामा 30,000 रुपियाँ कमाउँछ। भनेपछि एडकमा गर्नुभन्दा त त्यो फाइदा छ त, मालिक भयो। किन एडकमा कति पाउँछ लु भने अफिस एसिस्टेन्टले 10,000 पाउँछ, अनि बल्लले इन्सपेक्टर पायो भनेदेखि 18,000 पाउँछ। ऊ त मालिकसँग मजाले गफ गर्दा आफ्नो समयसँग उसले 30,000 कमाउँछ। हामीले त्यो योजना बनाएर हामीले विभिन्न कार्यक्रम गरेर आज हामीले गर्दैछौँ भनेदेखि हामीले चालक दिवसको दिन, सारथी सम्मान दिवसको दिन हामीले यसरी चालकहरूलाई सम्मान गर्ने गर्छौँ 27 जुलाईको दिन। अनि यसपालि त गए सालदेखि त उहाँहरूले त एकदम सारथी आइडल पनि गर्दैछ पुरा। गए सालदेखि सुरु गरेको यसपालि पनि पर्मिसन माग्दै थियो, हामी आइडल गर, केही छैन, तपाईँहरूकोमा ट्यालेन्ट छ, गर सारथी आइडल।
भनेपछि ट्यालेन्टबाट छुट्टिएर है तपाईँहरू आएर उहाँले धेरै नाम पनि कमाउँदैन। उहाँलाई कति ठाउँमा हाम्रो सिक्किमको साथीहरूलाई अरू अरू ठाउँहरूमा विभिन्न ठाउँहरू कार्यक्रममा उनीहरूलाई बोलाउँदा पनि रहेछ। फेरि बोलाउनुको मतलब पैसा त कमाउँछ, आर्टिस्टलाई पैसा दिनै पर्यो। यसरी उहाँहरूको पनि नाम आउँदैछ। अनि यो सारथी सम्मान दिवस सिक्किमले सुरु गरेपछि आज हाम्रो देशभरि नै यसको निम्ति पुरा चर्चा चलिरहेको छ कि सिक्किमले 27 जुलाईलाई चाहिँ तपाईँको सारथी दिवसको नाममा है तपाईँको एउटा नामकरण गरेको छ अनि छुट्टी दिएको छ, होलिडे दिएको छ भनेर या रिस्ट्रिक्टेड होलिडे दिएको छ भनेर छ। त्यो दिन त एकदम सरकारी कर्मचारीकोमा जो पनि हाम्रो अफसरहरूको ड्राइभर छ ऊ त्यो दिन एकदम कम्पलसरी जान पाइन्छ, सबले छुट्टी दिनै पर्यो। अनि आज हिजोअस्ति मात्रै हाम्रो देशको माननीय गृहमन्त्री महोदयले पहिलोपल्ट सारथी भनेर उहाँलाई सम्बोधन गरे। सारथी सिक्किमले सुरु गरेको कुरा हो। यो कुरा तपाईँहरूले है मतलब तपाईँहरूको अब सोसियल मिडियामा तपाईँले हेर्नुहुन्छ। र आज पनि 1 जुलाई पनि हामीले यही का हो, हामीले आज खालि बोलाएर है तपाईँलाई भाषण दिने होइन, तरलाई सम्मान दिने हो। तपाईँले आज देख्नुभयो त आज विभिन्न एवार्डले सम्मानित बन्नुभयो। जस्तो प्रकारले आज ग्वाला रत्न एवार्डले सम्मानित हुनुभएको छ, उहाँलाई म धेरै धेरै बधाई दिन चाहन्छु। जुन एवार्डले जुन प्रकारले उहाँले है तपाईँको श्री अरुण राईज्यू पापयुग मिल्क प्रड्युसर कोअपरेटिभ सोसाइटीको अधीनस्थ उहाँले है गाई पालन गरेर प्रतिदिन उहाँले 160 लिटर दुध चाहिँ कोअपरेटिभ सोसाइटीमा पुर्याउँदैछ। तपाईँले हिसाब गर्नुहोस्, 160 भनेपछि कति कति चाहिँ उहाँले सरकारको इन्सेन्टिभ पाउँछ भन्नुहोस् त। उहाँको आफ्नो रेट त भइगयो, उहाँले पाउनुपर्ने दाम त पाइहाल्छ। 8 रुपियाँले जोड्नुहोस् त, 160 लिटर भनेपछि तपाईँको 8 गुणा 0 8 8 6 कति भयो? 1200 पर डे, 1280 त उहाँलाई हामीले दिनु पर्यो, सरकारले दिनुपर्छ। भनेपछि उहाँले मजाले एउटा गेजेटेड अफसरले कमाएको भन्दा पनि ज्यादा उहाँले कमाउन सक्छ। त्यसले गर्दाखेरि उहाँले त्यो पाउनुभयो। अनि 3 best performing milk collection societies, जति पनि गाउँ बस्तीमा पशुपालन विभागको तत्वावधानमा अनि प्रयासमा अनि सिक्किम मिल्क युनियनको प्रयासमा अनि विभिन्न पञ्चायतहरूको प्रयासमा जति पनि हाम्रो मिल्क सोसाइटिजहरू छ, त्यो मिल्क सोसाइटिजहरूलाई पनि हामीले बेस्ट सोसाइटिजहरूलाई पहिला थिएन एवार्ड, तर आज हामीले सुरु गरेका छौँ। बेस्ट पहिलो हुनेलाई 10 लाख, दोस्रो हुनेलाई 7 लाख अनि तेस्रो हुनेलाई 5 लाख रुपियाँ त्यो सोसाइटीलाई पनि हामी दिँदैछौँ। कति होला, कति ठुलो रकम हो यो, कति ठुलो रकम। अनि सँगसँगै प्रत्येक डिस्ट्रिक्टमा फर्स्ट, सेकेन्ड, थर्ड बेस्ट तपाईँको सोसाइटिजहरूलाई तपाईँको 5,000 5,000 तेस्रोलाई अनि दोस्रोलाई 10,000 अनि है फर्स्ट हुनेलाई तपाईँको 15,000 पनि इन्डिभिजुअल पनि आज दिँदैछ। भनेपछि आज कति चाहिँ लु भन्नुहोस्, कति रकम चाहिँ तपाईँको हाम्रो गरिब जनताकोमा पुग्छ। अनि अघि तपाईँको विशेष गरेर हाम्रो मिल्क युनियनका है एमडी म्यानेजिङ डाइरेक्टरले तपाईँहरूको अघि प्रेजेन्टेसन राख्नुभयो कि अहिलेसम्म सिक्किम सरकारको तर्फबाट 2021 देखि यता मात्र 25 वर्ष भनेको छैन, 21, 22, 23, 24, 25, 26, 5 वर्षभित्रमा जम्मा 70 करोडभन्दा पनि ज्यादा रकम चाहिँ हाम्रो गरिब कृषकहरूको गोजीमा पस्यो। त्यो डाइरेक्टली, डाइरेक्ट हो, डिबिडी हो, डाइरेक्ट ब्याङ्क ट्रान्सफर हो, त्यो उहाँले पर्खिनु पर्ने त्यो प्रकारले। अझै पनि 25देखि 26को अझै पनि 17 करोड रुपियाँ हामीले दिनुपर्नेछ। अनि पहिला तपाईँको दुध कति कलेक्सन हुँदै थियो? पहिला तपाईँको पहिला दुध कलेक्सन हुँदै थियो 2019मा 23,000 लिटर। हामी सरकारमा आउनुभन्दा अघि 2019सम्म सरकारमा हामी आउनुभन्दा अघि 23,000 लिटर पर डे थियो, 23,000 लिटर्स पर डे। एक दिनमा 23,000, सिक्किमभरिमा 23,000 लिटर दुध मात्रै सिक्किम मिल्क युनियनमा आउँथ्यो, त्यति मात्रै। अनि जति बेला फेस्टिभल आउँथ्यो, दसैँ तिहार या होली कुनै पनि आयो भने मिल्कको ट्याङ्कर चाहिँ सिक्किम मिल्क युनियनको ट्याङ्कर चाहिँ सिलगढीदेखि सिक्किम कुद्थ्यो। किन दुध चाहियो नि, यहाँ मिठाई बनाउनु पर्यो, यहाँ तपाईँको हलुवा बनाउनु पर्यो, यहाँ तपाईँको रसदाना बनाउनु, सबै दुध यहाँ सर्टेज भएर चाहिँ सिलगढीदेखि सिक्किम मिल्क युनियनको ट्याङ्कर चाहिँ यहाँ आउँथ्यो, सिलगढी टु गान्तोक। तर आज प्रतिदिन 2026मा कति पुग्यो त? सिक्किममा सिक्किम मिल्क युनियनमा मात्रै कति दुध कलेक्सन हुँदैछ भन्दाखेरि चाहिँ 68,000, 68 लिटर पर डे हुँदैछ सिक्किम मिल्क युनियनमा मात्रै। अब बाहिरी कति हुँदैन, किनभने हामीले यसको हाम्रो यो आँकडा हो सिक्किम मिल्क युनियनमा आउने मात्रै हो, तर डाइरेक्टली तपाईँको कतिजना दोकानमा कति घरमा दिन्छ यसको तपाईँको आँकडा छैन। यो खालि डाइरेक्टली सिक्किम मिल्क युनियनमा आएको मात्रै हो। भनेपछि तपाईँले जोड्नुहोस् 5 वर्षभित्रमा है, 6 वर्षभित्र, 5 वर्ष नै जोड्नुहोस् त, 5 वर्षभित्रमा 23,000 लिटरदेखि 68,000 लिटर पर डे आयो तपाईँको। बढ्यो भनेपछि यो सबैभन्दा ठुलो उपलब्धि हो। अब तपाईँको केही दिनपछि 1 लाख लिटर पुग्छ। 1 लाख लिटर पुगेपछि जुन चाहिँ दाम छ, जुन रेट छ है, पहिला 2019मा खालि 23 रुपियाँ लिटर पर लिटरमा थियो। हाम्रो कृषकहरूले खालि 1 लिटरको 23 रुपियाँ मात्रै पाउँथ्यो है। यसो हेरेर 5 स्टार होटेलमा त पानीको त तपाईँको 100-150 पर्छ, तर दुधको दाम थियो त्यति बेला 23 रुपियाँ मात्रै लिटरको। तर अहिले हामीले लोएस्ट रेटको दुध 42 रुपिस 30 पैसा छ अहिले, 42 रुपियाँ 30 पैसा लिटर लोएस्ट रेट है। उहाँले फ्याटहरू है नाप्छन् है, मेजरमेन्ट गर्छ त्यसपछि। अनि हाइएस्ट छ 70 रुपिस पर लिटर छ आज मिल्क युनियनको दुध। भनेपछि कति उहाँहरूले दुधमा कति फाइदा पायो भन्नुहोस्। अनि अब भोलि 1 लाख लिटर पर डे चाहिँ उत्पादन भयो भने सिक्किम सरकारले इन्सेन्टिभमा त कति तिर्नुपर्छ? पर डे 8 लाख रुपियाँ तिर्नुपर्छ। प्रतिदिन 8 लाख, महिनामा कति पर्यो? 1 करोड 40 लाख, वर्षमा कति पर्छ हिसाब गर्नुहोस्। त्यति हामी कृषकहरूकोमा डाइरेक्टली हामी पठाउँदैछौँ। हामी यसरी आज कतिजनाले कुरा गर्छन् कि आज चाहिँ गाउँमा पैसा पसेको छैन भन्छ। यो पैसाहरू कहाँ जाँदैछ त? यत्रो पैसा 70 करोड रुपियाँ पैसा कहाँ गयो त? गाउँमा गयो, डाइरेक्टली गयो। अनि त्यो माथि तपाईँको 156 करोड रुपियाँको है तपाईँको उहाँहरूको ट्रान्जेक्सन, त्यो पैसा कहाँ गयो? गाउँमै गयो। सिक्किम मिल्क युनियनबाट गएको पैसा जम्मै गाउँमा गयो। यसरी प्रत्येक प्रत्येक यसरी इन्सेन्टिभ भएर तपाईँको गाउँमा पुग्दैछ भनेदेखि हामीले तपाईँको गाउँलाई हामीले विशेष गरेर ध्यान दिएर हामीले काम गर्दैछौँ। यो तपाईँहरूले है तपाईँले सुनेर जानुहोला। र विशेष गरेर मैले भन्नुपर्दाखेरि तपाईँहरूलाई दुई चार कुरा म भन्न चाहन्छु। विशेष तपाईँहरूलाई के भन्छु भने सिक्किम सरकार, हामीले सरकार गठन गरेपछि हामीले विशेष गरेर हामीले विभिन्न कार्यक्रमहरू गरेर है विभिन्न योजनाहरू मार्फत हामीले गरिब जनताहरूलाई फाइदा पुर्याउने काम गरेका छौँ। जसमा कि हामीले ग्वाला दिवसको नामकरण गरेर हामीले प्रत्येक ग्वालाहरूलाई सम्मान दिने, ग्वालाको नानीलाई एकजना प्रति वर्ष एकजनालाई उहाँलाई क्यास अवार्ड अनि उहाँलाई सम्मान गर्ने। आज पनि हाम्रो एकजना भाइ सम्मानित बन्नुभयो, उहाँ बुर्तुक निर्वाचन क्षेत्र राङ्काको हुनुहुन्छ। उहाँलाई हामी सम्मान आज 1 लाख रुपियाँ क्यास उहाँले पाउनुभयो, सँगसँगै उहाँले है तपाईँको फेलिसिटेसन लेटर पनि पाउनुभयो। तर अब हामी उहाँहरूलाई ग्वालाको प्रत्येक साल जुन चाहिँ ग्वालाको नानीले है त उहाँहरू प्रथम हुन्छन्, उहाँहरूलाई चाहिँ हामी सरकारले नै पढाउने हामी योजना गर्छौँ। अब उहाँलाई ग्रेजुएसनसम्म पढाउने जिम्मा हाम्रो हो। मैले अघि नै मेरो सचिव महोदयलाई भनिसकिसकेको छु, उहाँ जहाँ पनि पढ्छ उहाँलाई पढाउने जिम्मा मुख्यमन्त्री कार्यालयको। अब उहाँलाई हामी जम्मै खर्च हामी गर्छौँ। र यसरी हामीले खालि ग्वाला दिवसमा सम्मानित हुने खालि हाम्रो ग्वालाको नानीहरूलाई मात्र होइन, तर प्रत्येक गरिब जनताको नानीहरूलाई हामीले त्यसरी सहायता गर्दैछौँ। एमबिबिएस पढ्ने, डक्टर पढ्ने, इन्जिनियर पढ्ने, पाइलट पढ्ने नानीहरू आज हजारको सङ्ख्यामा उहाँहरूलाई हामी तपाईँको सहायता गर्दैछौँ सिक्किम सरकारको तर्फबाट। अघि बिहान यहाँ आउनुभन्दा अघि, किनभने हाम्रो साहित्यकार, सङ्गीतकार अनि है आर्किटेक्ट श्री किरण रसाइलीज्यूको निधन भएको थियो। उहाँको आज अन्तिम संस्कार पनि हुँदैछ अनि म बिहानै पुग्नुपर्ने। आउनुभन्दा अघि मैले आज बिहानै जम्मा 12 जना प्यारेन्ट्सहरूलाई बोलाएको थियो, जसको नानीहरू चाहिँ कोही साउथ इन्डियामा, कोही पोन्डिचेरीमा, कोही विभिन्न है तपाईँको मेडिकल इन्स्टिट्युटहरूमा पढ्दैछ है। उहाँहरूको समय भयो, किनभने पैसा तिर्ने समय भयो। र प्रत्येक मैले 12 जनालाई बोलाएर, प्रत्येक गरिबहरूलाई बोलाएर हामीले उहाँलाई जति पढ्नुपर्ने उहाँहरूको पढ्नुपर्ने प्रत्येक तपाईँको सालमा बाहिर पढ्नेहरूलाई चाहिँ साउथ इन्डिया पढ्नेहरूलाई चाहिँ 30 लाख रुपियाँ लाग्छ एउटा एमबिबिएस एउटा डक्टर पढ्नको लागि। प्रत्येक साल हामी त्यो प्रकारले झन्डै झन्डै 215 जना जस्तो हाम्रो नानीहरूलाई मुख्यमन्त्री कार्यालयबाट मुख्यमन्त्री चिफ मिनिस्टर एजुकेसन एसिस्टेन्ट स्किमको मार्फत हामी उहाँलाई सहायता गर्छौँ। प्रत्येक त्यो पनि उहाँहरूको गरिबको घरमा नै पुग्दैछ आज।
आज त्यो प्रकारले हामीले सहायता गर्दैछौँ। अनि त्यसरी नानीहरूलाई जो पढ्न सक्दैन, खालि हामीले यहाँ ग्वाला दिवसमा सम्मानित हुने है हाम्रो ग्वालाको नानीलाई मात्र होइन, हाम्रो चालक साथीहरूको नानीहरूलाई, गरिब जनताको नानीहरूलाई, लेबरको नानीहरूलाई, गाउँ बस्तीमा भएका नानीहरूलाई है हामी यसरी सहायता गरेर उहाँहरूलाई पढाउँदैछौँ। यसै परिणाम हो, हामीले सहायता गर्छ, भरोसा छ होइन है। भरोसाको अर्को नाम हो एसकेएम सरकार भनिन्छ। भरोसाको अर्को नाम हो एसकेएम सरकार। पहिला नेट एक्जामिनेसन दिने कति हुन्थ्यो त? नेटमा दिने म्याक्सिमम 200 जना हुन्थ्यो, अरूले दिन्थेन। अब नेट दिएर पनि के गर्ने, पास भयो भने कसले पढाउने, पैसा तिर्नु पर्यो। आज तपाईँको मेडिकल सिटमा जो हाम्रो मणिपालमा 80वटा सिट छ, अब 50वटा त सरकारले तिर्दिन्छ उनीहरूको लागि, उनीहरूले तिर्नु परेन। तर 30 जना सेलेक्सन भयो भने उनीहरूले तिर्नुपर्छ फुल फी। अहिले 22 लाख रुपियाँ पुग्यो पर इयरको, पर इयर वर्षेनी 22 लाख पुग्यो। अनि होस्टेलको गर्दा 24 लाख एकजना गरिबले तिर्नु पर्यो है। अब 50 जनाको फ्री हो उनीहरूको लागि, तर 50 जनाको निम्ति सरकारले 4 करोड 50 लाख रुपियाँ मणिपाललाई तिर्नुपर्छ, उहाँहरूको निम्ति फ्री हो। अनि त्यसपछि बाहिर जाने दुर्गापुर, पन्डिचेरी, केरला, विभिन्न जग्गा है, तपाईँको दिल्लीमा पढ्ने धेरैजना नानीहरू छ। पहिला खालि 200, म्याक्सिमम् 200 जनाले नेट दिन्थ्यो, किनभने किन दिनु, पास भयो भने पनि कसले पढाउने, लु डक्टरको सिट त पायो, तर कसले चाहिँ प्रत्येक साल चाहिँ 25-25 लाख कसले भर्ने, कोही गरिबको क्षमता हुँदैन। कि चाहिँ बारी बेच्नु पर्यो, बारी छ भने, कि चाहिँ घर जग्गा जमिन बेच्नु पर्यो, कोही केही न केही, अनि लोन पनि पाउँदैन। लोन पायो भने पनि बारीको पर्चा हेरेर पाउने हो, घरको प्रपर्टी हेरेर पाउने, कति पाउँछ, 10-20 लाख रुपियाँ पाउने, कुनै प्रकार सोचदेखि बाहिरको कुरा थियो। तर जब सरकारले सहायता गर्नु थालेपछि, Chief Minister Education Assistance Scheme जब सुरु गरेपछि गए साल मात्रै, गए साल 2025मा नेटमा कतिजना पास भयो भन्नुहोस् त? पास भएको मात्रै 645 जना पास भयो। 645 जना नेटमा पास गरे नानीहरूले। भन्नुको मतलब भरोसा थियो र उनीहरूले दियो, होइन? हामी सकेन पास गरौँ, सकेन भने पढाउन सकेन भने सरकारले पढाउँछ भन्ने हो। पक्का सरकारले पढाउँदैछ आज, पक्का। यसपालि कतिजनाले नेट दियो भन्नुहोस्? 1100 भन्दा ज्यादाले नेट दिएको छ। अब रिजल्ट आउन आँटेको छ है, आजभोलि कहिले रिजल्ट आउने हो, रिजल्ट आएपछि तय हुन्छ को को कतिले पाउने हो नेट। 1100 भन्दा ज्यादाले दिएको छ नेट। किन भरोसा छ नि, बस पास गर, सरकारले पढाउँछ, मुख्यमन्त्री है कोषबाट पढाउँछ भन्ने छ। अनि हामी पढाउँदैछौँ। करिब करिब 11 जना त पाइलट पढ्दैछ। अनि पाइलट मात्रै पढेर नहुने रहेछ, पाइलटको लाइसेन्स पाएपछि पनि ग्रेड ट्रेनिङ हुँदो रहेछ। जस्तो पाइलटको ट्रेनिङ सकेपछि लाइसेन्स पाउँछन् उहाँहरूले, तर त्यो ठुलो जो चाहिँ प्लेन छ त्यो कुदाउनु नपाउँदो रहेछ फेरि। जो चाहिँ बागडोग्रा दिल्ली ठुलो प्लेन छ त्यो, त्यसको निम्ति फेरि फाल्टै तपाईँको फेरि ट्रेनिङ गर्नुपर्दछ, ग्रेड ट्रेनिङ या रेटिङ ट्रेनिङ भन्दछ, रेटिङ ट्रेनिङ। अनि त्यसको लागि फेरि एक्स्ट्रा 20 लाख रुपियाँ दिनु पर्यो। भनेपछि एउटा पाइलट ट्रेनिङ गर्नुको लागि 90 लाख रुपियाँ लाग्छ। आज त्यसरी गरिब जनता, आज मियोङ मिग्योङ त सबभन्दा रिमोट जग्गा हो है, जसको बाबु एउटा लाइनम्यानको छोरी छु है, तब तपाईँको बहिनी के अरे छुनु राई, आज उसले सक्यो। अब रेटिङमा पनि उसले अब अस्ति मलाई वाट्सएप गर्नुभएको थियो, मैले रेटिङमा पनि मैले पास गरेँ भनेर। अनि अब प्रतीक्षा राई भन्ने एकजना बहिनी छ जो चाहिँ है तपाईँको फरेस्ट डिपार्टमेन्टमा हो, एउटा गार्डको काम गर्छ, फरेस्ट गार्ड पनि होइन, एउटा सुपरभाइजरको काम गर्छ, जसले आफ्नो छोरीहरू पढाउँदाखेरि चाहिँ त्यो पिकनिक खाएको बोतलहरू, बियरको बोतलहरू कलेक्सन गरेर त्यसको पैसाले पढाएको तिनजना छोरी, उसले आज पाइलट सकेर अब लाइसेन्स पाउनु आँटेको छ। त्यस्तो धेरैजना छ। र आज साँच्चै भन्नु हो भने म अरू ठुला बडालाई त भन्नु सक्दिनँ, तर गरिबको निम्ति भरोसा भनेको चाहिँ एसकेएम सरकार हो। पहिला पनि मुख्यमन्त्री थिए, सरकार थिए, गरेको भए त्यो गर्ने मुख्यमन्त्रीले गर्ने हो त्यति बेला पनि गर्थ्यो। अनि हामी पछि पनि मुख्यमन्त्री धेरैजना आउँछ, जबसम्म यो संसार रहन्छ तबसम्म मुख्यमन्त्री हुन्छ, परिवर्तन हुन्छ, सरकार परिवर्तन हुन्छ। तर मुख्यमन्त्री मात्रै भएर भएन, एउटा सोच बोक्नु पर्यो है, आँट हुनु पर्यो, अनि विचार हुनु पर्यो। त्यो विचारले गर्दाखेरि आज गरिब जनताले पढ्न पाउँदैछ। आज 2019 आज मान्छेले पाइसकेपछि त्यसको भ्यालु हुँदैन, पक्का हो। पाएपछि चाहिँ भ्यालु हुँदैन।
जबसम्म पाउँदैन तबसम्म भेल्यु हुन्छ। आज हामीले यति धेरै योजनाहरू सुरु गरेका छौँ। पहिला के थियो पूर्व सरकारमा, लु भन्नुहोस् त, के थियो योजना, के थियो? गरिबले के पाउँथ्यो? ग्वाला दिवस थियो र थिएन? दुधको भाउ कति थियो? 23 रुपियाँ। के थियो लु? लेबरले के पाउँथ्यो? सारथी चालकहरूले के पाउँथ्यो? गुरुजी केही पनि पाउँथेन। त्यति नपाउँदा पनि ठिकै थियो। तर हामीले जब सुरु गरेपछि हेर्छ त्यसको भ्यालु कहीँ न कहीँ हराएको जस्तो लाग्छ। हामीले असम्भव कुराहरूलाई सम्भव गऱ्यौँ। धेरै कुराहरू असम्भव, कतिजना कतिवटा राज्यमा त असम्भव, इम्पोसिबल भन्छ। हाउ, कसरी? जस्तो प्रकारले मैले अस्ति तपाईँको मेघालयमा गएर हामी त 17,52,000को घर बनाउँछौँ भन्दा तर्स्यो मुख्यमन्त्रीलाई, कैसा होगा ऐसा, नहीं होगा भन्छ। हाम्रो कनाक साङमाज्यूले, नहीं हो सकता ऐसा, कैसा होगा? नहीं, हम लोग तो हो रहा है, हाम्रो बना दे रहा है, बनिँदैछ त 17,52,000को घर। लु त हाम्रो प्रत्येक माननीय विधायकहरूले है तपाईँको घर कम्प्लिट गरेपछि उहाँलाई चाबी दिने फङ्सन गरेर दिँदैछ। हो त यो 11,000 घर चुनावभन्दा अगाडि हामीले 11,000 एलटमेन्ट अर्डर दिएको थियो, उनीहरूको घर बनिँदैछ। पहिला के थियो लु भन, 2019 भन्दा अघि के थियो? Chief Minister Rural Housing Scheme थियो, 4 लाख कि 5 लाख पाउँथ्यो, त्यो पनि है जनता मेला अगाडि 100 घरले पाउँथ्यो। जनता मेला कति बेला हुन्थ्यो कि चाहिँ पञ्चायत चुनावको ठिक अगाडि हुन्थ्यो, अनि त्यहाँदेखि ठुलो विधानसभाको अगाडि हुन्थ्यो जनता मेला। तर हामी त सालियाना गर्दैछौँ प्रत्येक कार्यक्रम। हेर त, यो ग्वाला दिवस सालियाना हो हाम्रो, हाम्रो सारथी दिवस सालियाना हो। अब आमा सम्मान दिवस 10 अगस्तमा आएको, जुलाई अगस्त 10मा अब तब आमा सम्मान दिवस, आमा सम्मान दिवसमा 32,000 आमाहरूले है तपाईँको अब अस्ति 20,000 पायो, अब 20,000 पाउँछ, 40,000 सालमा, एक सालभित्रमा 40,000 प्रत्येक साल। हामीले त्यो हेरेको छैन, चुनाव कहिले आउँछ कहिले जान्छ भन्ने छैन, तर हामीले गरिब जनतालाई, गरिब गाउँलेहरूलाई हामीले सहायता दिनको निम्ति सुरु गरेको योजना। पहिला कहाँ थियो? थियो र थिएन। च्यादर कति दिन्थ्यो? चुनावको अगाडि 100 घरलाई दिन्थ्यो। च्यादर कति दियो यसपालि हामीले? प्रत्येक निर्वाचन चाहिँ 400, 500, 600 घरसम्मकोले पनि लग्यो चुनावभन्दा अगाडि। यदि हामीले चुनावलाई नै मध्यनजर राख्नु हो भनेदेखि चुनावभन्दा अगाडिको च्यादरको टोकन त्यतिकै राख्दा हुन्थ्यो त, चुनाव आउँदा फेरि पञ्चायत चुनावको अगाडि बाँड्दा भइहाल्थ्यो। तर हामीले होइन, हाम्रो जुन चाहिँ सहुलियत छ त्यो सहुलियत चाहिँ चुनावमुखी होइन, गरिबमुखी हुनुपर्छ भन्ने उद्देश्यले गर्दा हामीले जस्तो चुनाव 2024 भन्दा अगाडि टोकन बाँड्यौँ, अनि जस्तो सरकार आयो 2025मा प्रत्येक बिएसीमा हामीले बाँड्यौँ। किन बिएसीमा बाँड्यौँ? किन स्टोरबाट बाँड्दाखेरि चाहिँ त्यहाँनिर थुप्रो दलालहरू चाहिँ तपाईँको पैसा बोकेर गोजीमा बोकेर बस्छ, अनि के भन्छ, तिमी गाडीमा च्यादर लाने कि गोजीमा च्यादर लाने भनेर बस्छन्। अब गाडीमा च्यादर लानु पर्यो भने गाडी भाडा पनि तिर्नु पर्यो तिम्रो, अब तिमी गोजीमा च्यादर लाने भने लैजाऊ लु है। 32,000को च्यादर 10,000मा किनेको पनि छ। त्यसले गर्दा हामीले यसपालिदेखि टोटल्ली विभागलाई भनेर प्रत्येक बिएसीमा, ब्लक एडमिनिस्ट्रेटिभ सेन्टरमा हामीले बाँड्यौँ, प्रत्येकले पायो। अनि यो घर सिक्किम गरिब आवास योजना जुन सुरु गर्यो, अब यो प्रत्येक निर्वाचन क्षेत्रमा विशेष गरेर माननीय विधायकहरू पनि यहाँ हुनुहुन्छ, अनि हाम्रो पार्टीको अग्रिम पङ्क्तिका कार्यकर्ताहरू, सिएलसी प्रेसिडेन्टहरू पनि यहाँ हुनुहुन्छ, आदरणीय पञ्चायतगणहरू पनि हुनुहुन्छ, जिल्ला पञ्चायतहरू पनि हुनुहुन्छ, हाम्रो ओएसडी चेयरम्यान तपाईँहरू हुनुहुन्छ। तपाईँहरूको पनि यो जिम्मेवारी हो, यो तपाईँहरूको पनि जिम्मेवारी हो। सरकारले पोलिसी बनाएर बाँड्यो एलटमेन्टहरू, सरकारको जिम्मेवारी त्यहाँसम्म बस्छ, मुख्यमन्त्रीको जिम्मेवारी त्यहाँसम्म हो। पोलिसी बनाएर पैसा छुट्याउने काम हो, अनि एलटमेन्ट अर्डर दिने काम हो। जब गाउँमा पुगेपछि त्यसपछि गाउँको हाम्रो कार्यकर्ताहरूको जिम्मा हो, कसको घर अगाडि बनिनु पर्ने। यो बनिनु सबैको घर 11,000 जति एलटमेन्ट अर्डर दिएको छ, हामीले इस्यु गरिसकेका छौँ, त्यो 2027 भित्रमा बनाइसक्छ। तर एकैचोटि 11,000 घर तपाईँको एउटा कन्स्टिट्युन्सीमा 400 घर छ भने त्यो कन्ट्र्याक्टरले पनि 400 घर एकैचोटि सुरु गर्न सक्दैन, उसले पनि फेस वाइज नै सुरु गर्छ। तर एलटमेन्ट अर्डर त हो नि त, उसले पाइसक्यो, अब दोस्रो एलटमेन्ट अर्डर पाउनु परेन उसले। तर कसको घर अगाडि बढ्नु पर्ने, कसको के समस्या भइरहेको छ, त्यसको निगरानी गर्ने जिम्मेवारी चाहिँ मेरो मात्रै होइन, एमएलएको मात्रै होइन, यो चाहिँ डिपार्टमेन्टको पनि जिम्मेवारी हो, अनि हाम्रो पूर्ण रूपले कार्यकर्ताको पनि जिम्मेवारी हो। यो चाहिँ तपाईँहरूले पनि जिम्मा लिनुपर्छ।
खालि एउटा घरको हाम्रो काम, सरकारको काम भनेको पोलिसी बनाएर अनि सरकारले धनराशि स्याङ्सन गरेर जब गाउँमा पुऱ्याएपछि त्यो चाहिँ गाउँको कार्यकर्ताको जिम्मेवारी हो नि। तर आज दुःख लाग्छ कि कुनै पनि घरकै समस्या पनि मुख्यमन्त्रीकोमा आइपुग्छ। घर एलटमेन्टको समस्या, एलटमेन्ट पाएको छ कोनि के भयो अरे भन्छ। जस्तो प्रकारले एउटा उदाहरण दिन चाहन्छु, हामीले तपाईँको ल्यान्डस्लाइड भिक्टिमहरूलाई जम्मा 88 एलटमेन्ट अर्डर हामीले बाँड्यौँ तपाईँको याङयाङ राङगाङ याङयाङ कन्स्टिट्युन्सीमा 88 हाउसेसलाई बाँड्यौँ। त्यो ल्यान्डस्लाइड भिक्टिम भनेको चाहिँ के, उसको चाहिँ घरविहीन भइसकेको हो नि त, उता उसलाई त पहिरोले गर्दा उसले त घर छोडेर जानु पर्यो। भनेपछि हाम्रो कार्यकर्ताले पनि सोच्नुपर्ने हो कि होइन, यो चाहिँ फर्स्ट प्रायोरिटी हो यसलाई। अनि डिपार्टमेन्टले पनि सोच्नुपर्ने हो कि होइन, this is the first priority. अनि कन्ट्र्याक्टरले पनि सोच्नुपर्ने यो चाहिँ प्रायोरिटी हो, तर कन्ट्र्याक्टरलाई त थाहा हुँदैन कति, तर भन्नुपर्ने, आदेश दिनुपर्ने यो चाहिँ सबै कार्यकर्ताको, पञ्चायतको, सबैको जिम्मेवारी हो। तर आज 88 घरमा 88 हाउस एलटमेन्ट भयो, ल्यान्डस्लाइड भिक्टिमलाई 14वटा मात्रै बन्यो, अरू बनेको छैन। अनि त्यो कुरा पनि मेरोमै आउँछ फेरि, लु आउनुहोस् त। त्यसले गर्दा त्यसैको निम्ति मात्रै पनि मैले आरडिडी र कन्ट्र्याक्टर सबै अफसरको मिटिङ राखेको छु मैले। यस्तो भइरहेको छ, छान्नुपर्ने। अनि आज विभिन्न अघि हाम्रो पुरन गुरुङज्यू माननीय मन्त्री महोदय, पशुपालन विभागका माननीय मन्त्री बडा है, उहाँ सिधा मान्छेको चेप्टो कुरा, सिधा उहाँले जे पनि भन्नुहुन्छ उहाँ डाइरेक्ट, उहाँले मनमा केही पनि राख्नुहुन्न। उहाँले अघि भन्यो सोसियल मिडिया, जसले नेगेटिभ युज गर्छ सोसियल मिडियालाई, अनि उनीहरू चाहिँ गएर काम पाउँदैन, त्यहाँदेखि एलटमेन्ट अर्डर पाउनेहरूलाई पनि खिचेर हाल्छ, यस्तो रहेछ भन्छ, फेरि खोजी गर्यो, इन्क्वायरी गर्यो भने के छ उसको भन्दा होइन एलटमेन्ट अर्डर छ। एलटमेन्ट अर्डर भनेको उसको घर बनिन्छ पक्का हो, तर त्यो कसले कन्भिन्स गर्ने गएर, तिम्रो घर बनिन्छ भनेर कसले कन्भिन्स गर्ने त? मुख्यमन्त्रीले नै गर्नुपर्ने त्यो कन्भिन्स। के चाहिँ कार्यकर्ताको चाहिँ जिम्मेवारी होइन त? हाम्रो ओएसडी साहबहरूको जिम्मेवारी होइन, हाम्रो चेयरम्यान साहबहरूको जिम्मेवारी होइन त? लु भन्नुहोस् त। त्यो जिम्मेवारी प्रत्येकले वहन गर्यो भने, गाउँ गाउँ बस्ती बस्तीको प्रत्येकले वहन गर्यो भने यहाँ कुनै पनि गरिबले दुःख पाउँदैन, कुनै पनि गरिबले। हामीलाई सजिलो पर्छ छान्नको निम्ति। यसरी यो सिक्किम गरिब आवास योजना हामीले सुरु गऱ्यौँ। आज 11,000 घर बनिँदैछ अनि 2027 भित्रमा बनाइसक्नु भन्ने हाम्रो सरकारको आदेश हो। यो बारम्बार मैले भनिरहेको कुरो तपाईँले सुन्नुहोस् यो कुरा। अनि त्यसपछि फेरि जब बनिन्छ 11,000 घर, हामीले जति पनि चुनावभन्दा अगाडि जति एलटमेन्ट अर्डर दिएको छौँ सबैको बनिसकेपछि फेरि हामी नयाँ एलटमेन्ट दिन्छौँ, फेरि नयाँ दिने, कति घर बाँच्छ अब बनाउनु त्यो सबै बनाइदिन्छौँ हामी, सबैको। सिक्किममा सबैजनाको घर बनिन्छ। अब 2024मा भयो गल्ती, किन भएन? किनभने कोही जहाँ चाहिँ दिनुपर्ने बिल्डिङलाई पनि कहीँ ठाउँमा अब बिल्डिङ राम्रै घर छ दियो, अब के गर्ने, अब दिइहाल्यो, अब अन्डा फुटी त हाल्यो, के गर्ने होइन? अब तपाईँ बोइल गरेर खानु त भएन, अम्लेट त बनिन्छ नि त, अब दिनु पऱ्यो। मैले भनेको छु, तर जसको घर अलिक राम्रै छ उसले एलटमेन्ट अर्डर पाएको छ भने ठिक छ, उसको बादमा बनाऊ, तर जसको झोपडी छ त्यसको त बनाउनु पऱ्यो। कार्यकर्ताको जिम्मेवारी हो यो, यो चाहिँ तपाईँहरूले वहन गर्नुहोस्। तपाईँहरूलाई डाइरेक्सन दियो, तपाईँहरूलाई कुनै पनि पदमा पार्टीले यदि तपाईँलाई पदमा चयन गरेको छ भने तपाईँहरूको जिम्मा हो नि त। कहिले माथिबाट आदेश आउँछ तब मात्रै कुद्छु भन्नु त भएन नि त। सब मिलेर काम गर्नु पर्यो, सबै मिलेर काम गर्छ, मिलेर काम, टिम बनेर काम गर्यो भने कुनै प्रकारको असुविधा छैन। टिम बन्नुपर्छ, इगोलाई छोड्नुपर्छ त्यो काम। त्यस्तै प्रकारले अब बजारमा पहिला के थियो लु भन्नु, बजार एरियामा चाहिँ के पाउँथ्यो त पहिला? 2019 हामी सरकारमा आउनुभन्दा अघि के पाउँथ्यो? च्यादर पाउँथ्यो, घर पाउँथ्यो, पायो भनेदेखि वाटर फिल्टर पाउँथ्यो एउटा, अनि इन्डक्सन चुल्हा पाउँथ्यो, त्यति मात्रै हो, कुकर। तर अहिले त हामीले बजारमा पनि घर बनाउनु दिएको छ। सिक्किम गरिब अर्बन आवास योजना, उहाँहरूको त झन् 34 लाखको घर एक तले अर्बन डेभलपमेन्ट डिपार्टमेन्टबाट, जसको जमिन छ उसको। अनि अस्ति तपाईँको जसको पनि नाम एप्रुभ भएको छ त्यसको एलटमेन्ट अर्डर पाएको छैन भनेर भन्यो, मैले आदेश दिएको छु मैले विभागलाई, माननीय मन्त्री महोदय पनि यहाँ हुनुहुन्छ, तर जमिन चाहिँ हुनु पर्यो, जमिन हुनु पर्यो। एलटमेन्ट कागज कतिले चाहिँ फेरि उसको जमिन नहुँदो रहेछ, एलटमेन्ट अर्डर लगाएर जमिन हुनेलाई पनि बेच्दो रहेछ, त्यो पनि छ, त्यो पनि छ फेरि। लु मेरो एलटमेन्ट अर्डर छैन, मेरो बा छैन जमिन, अब तिमी बनाऊ म एनओसी दिइहाल्छु, लु मैले एलटमेन्ट अर्डर पाएँ, त्यो पनि धरी पनि बिक्री हुँदैछ, त्यो पनि छ फेरि।
सुन्नुहोस् है। अनि आज हेर्नुहोस् त, हामीले बजारमा सबै दिएका छौँ, बस्तीमा जे दिएको छ बस्तीमा पनि त्यो, बजारमा पनि त्यही छ। आमा योजना हेर्नुहोस् त, बजार एरियामा पनि हामीले 1000 नै दिएको छौँ। अब गान्तोकको सन्दर्भमा कुरा गर्नु पर्यो भने गान्तोकमा बिपिएल कति छ भन्नुहोस् त? गान्तोक कन्स्टिट्युन्सीमा बिपिएल घर भनेको दुई घर मात्रै छ बिपिएल, दुई घर छ। अनि सबैभन्दा हाइएस्ट बिपिएल भएको कन्स्टिट्युन्सी चाहिँ कुन हो भन्दा चाहिँ टाँसीडिङ हो, सबभन्दा हाइएस्ट। तर टाँसीडिङमा पनि आमा योजना 1000 छ, गान्तोकमा पनि 1000 छ। अब कहाँ मिलेलो भने डिस्पेरिटी भयो कि भएन? तर पनि हामी बराबर गर्दैछौँ, त्यो आमा योजना त्यहाँ पनि पाउँछौँ, घर बनाउने योजना त्यहाँ पनि, अनि च्यादर पनि गान्तोकमा दियौँ हामीले बजारमा, नाम्चीमा पनि दियो, गान्तोकमा पनि दियो, तादोङमा पनि दियो, अनि आरिथाङमा पनि दियो, सबैमा दियो। बस्तीमा त ठिकै हो, च्यादर चाहियो, बजारमा पनि दियो। अनि बजारमा त दिनु हुँदैन भन्दाखेरि होइन, हामीलाई ट्रस्ट लाउनु चाहिन्छ अरे, ट्रस्टमाथि अब लो त्यति सुविधा हामीले त्यो पनि दियौँ, सबैको बाँड्यो पनि हामीले त्यो सुरु गऱ्यौँ। त्यस्तै प्रकारले होमस्टे, जसले पनि टुरिस्टहरू ल्याएर व्यवसाय गर्न चाहन्छ, उसले आफ्नै घरमा रुम जोड्न चाहन्छ, होमस्टे बनाउने प्रोजेक्ट पनि हामीले 2000 घर बनाउने योजना भयो। 2000 भन्दा केही बढेको छ अहिले, 2300 जस्तो पुगेको छ, भटाभट बनिँदैछ। तर कोही ठाउँमा काम थालेको छैन। यो चाहिँ अलिक प्रशासनको डिपार्टमेन्टको कमजोरी हो, थाल्नु पर्यो अनि गर्नु पर्यो, अनि तपाईँहरूको पनि जिम्मा कसले के के पाएको छ त्यो बनाउनु पर्यो नि, उनीहरू बनाएर उनीहरू व्यवसाय गर्नु पर्यो, गरी खाओस् भनेर हामीले दिएको हो त्यो भयो। अनि यहाँ विभिन्न योजनाहरू छ, आमा योजना, अब यो 10 तारिक फेरि अगस्तमा हामी फेरि आमा योजना बाँड्दैछौँ। अनि यसपालि आमा योजना गए सालमा जसले पाए त्यसैले पाउँछ यसपालि, किन 40,000 पुग्नु पर्यो। एकजनालाई हामीले प्रत्येक सालमा 40,000 दिँदैछौँ। राम्रो सुन्नुहोस्। अनि प्रत्येक साल 10 तारिक अगस्तमा हामी आमा सम्मान दिवस है हामी अब्जर्भ गरेर हामी आमाहरूलाई त्यो दिन 32,000 आमाहरूलाई हामी दिन्छौँ। अब हामी त्यसलाई बढाउँछौँ फेरि, तर बढाउँदाखेरि चाहिँ जहाँ चाहिँ बिपिएल ज्यादा छ त्यहाँ अलिक बेसी बढाउँछौँ बस्तीमा। तर एपिएल जहाँ चाहिँ जस्तो गान्तोकमा दुई घर मात्रै बिपिएल छ त्यहाँ बढाउनु पर्दैन, 1000मा सीमित हो त्यहाँ, अरू ठाउँमा हामी बढाउँछौँ। तर यो खालके यो योजना पूर्व सरकारमा थिएन। त्यस्तो प्रकारले आमा सहयोग योजना, आमा सहयोग योजना भने प्रत्येक आमाहरूलाई हामीले सालमा 4वटा सिलिन्डर फिलअप गर्ने पैसा हामी दिँदैछौँ, 4,400 रुपियाँ, 1100को दरले 4,400 हामी प्रत्येक आमाहरूलाई हामी सिलिन्डर भर्ने पनि हामी दिँदैछौँ। यो कति तपाईँहरूलाई पनि थाहा छैन, यो कुराहरू बताउने कुरा हो। अब बहिनी योजना हामीले हेर्नुहोस्, हाम्रो कति ठुलो सोच हो, हामी धेरै अगाडि सोच्छौँ। हामीले तपाईँको आउने बित्तिकै जुन चाहिँ यो कुरालाई है, तपाईँको मानसिक धर्मलाई, हाम्रो छोरी चेलीहरूको मानसिक धर्मलाई जुन प्रक्रियाबाट हाम्रो जन्म भयो त्यही प्रोसेसबाट हाम्रो पनि जन्म भएको, त्यसलाई नकार्न सक्दैन। तर पूर्व सरकारले त यसलाई त तपाईँको एउटा उतै गिल्ला नै गरेको थियो नि त, यसलाई त त्यो एउटा है तपाईँको हाँसो नै बनाएको थियो त्यति बेला। तर हामी आउने बित्तिकै हाम्रो छोरी चेलीहरूलाई मान सम्मान गर्दै बहिनी योजना सुरु गऱ्यौँ। प्रत्येक स्कुलमा आज फ्री सेनिटरी नेपकिन बाँड्ने सरकार चाहिँ सिक्किम मात्रै हो। र आज हामीले सुरु गऱ्यौँ 2020देखि, तर हिजो अस्ति भर्खरै मात्रै सुप्रिम कोर्टले आदेश दियो कम्पलसरी रूपमा अब प्रत्येक स्कुलमा सेनिटरी नेपकिन चाहिँ कम्पलसरी बाँड्नुपर्छ भनेर गर्यो। भनेपछि सिक्किमले सुरु गरेको कुरा आज सुप्रिम कोर्टले निर्देशन दिनु पर्दैछ। भने यो भनेको त सोच हो नि, हामीले नेगेटिभ कुरालाई पोजिटिभ बनाइदियो। पहिलाको सरकारले यसलाई नेगेटिभ हाँसो बनाइदियो, तर हामीले यसलाई नै आत्मसात गरेर सम्मान गर्दै हामीले पोजिटिभ बनाइदियो। अनि प्रत्येक आज कलेजेसहरूमा हामीले एम्बुलेन्स मुहैया गरेका छौँ। एम्बुलेन्स सँगसँगै मेडिकल है तपाईँको स्टाफ पनि दिएका छौँ हामीले। कुनै पनि इमर्जेन्सी पर्यो एम्बुलेन्समा लगिहाल्ने हामीले गरेका छौँ। यो एउटा नयाँ नयाँ कुराहरू। अनि अर्को कुरा तपाईँलाई थाहा छ, यो अति नै संवेदनशील यो विषय हो, अति नै यो है तपाईँको यो मार्मिक विषय पनि हो है। तपाईँहरूको कतिजनाको मन दुख्छ, कतिजनाको है आँखामा आँसु आउला। आज धेरै त्यस्ता दम्पतिहरू छन् जसको चाहिँ सन्तान भएको छैन, बिहा गरेको 10 वर्ष 12 वर्षसम्म पनि उनीहरूको सन्तान भएन। जो चाहिँ जसको पैसा छ ऊ त पक्का, उहाँ त मेडिकल ट्रिटमेन्ट गर्छ हुन्छ पनि, तर जसको पैसा छैन उसले के गर्ने? सन्तानको इच्छा हुन्छ कि हुँदैन भन्नुहोस् ल, भन्नुहोस्। सबैजनालाई सन्तानको इच्छा हुन्छ, सन्तान भनेको हुनुपर्छ भन्ने हो, यो पक्का हो।
यो प्रोसेस हो, नेचुरल प्रोसेस हो, तर केही कारणले गर्दाखेरि है नेचुरल्ली उहाँहरूको सन्तान हुँदैन। तर आज मेडिकल साइन्स कहाँ पुग्यो? मेडिकल साइन्सले के गरेको छैन? आज मेडिकल साइन्सको मार्फत सन्तान हुनसक्छ, आइभीएफको मार्फत है तपाईँको नानी हुनसक्छ भन्ने त छ नि त, त्यो त हुँदै पनि छ। त्यसले गर्दा हामीले सरकारले आएर वात्सल्य योजना सुरु गऱ्यौँ। आज प्रत्येक त्यस्ता दम्पतिहरूलाई हामी 3 लाख रुपियाँ दिन्छौँ। 3 लाख रुपियाँ, जो पब्लिकलाई 3 लाख रुपियाँ अनि हाम्रो गभर्मेन्ट इम्प्लोइजलाई पनि 3 लाख रुपियाँ है विभागबाट पाउँदैछ। आज धेरैजनाको त्यस्ता तपाईँको 100 भन्दा ज्यादा हाम्रो दम्पति जसको सन्तान थिएन, हिजो सन्तान नभएकोले गर्दा कतिसम्म लु भन्नुहोस् त, हाम्रो छोरी चेलीलाई कति दोष लाग्छ लु त, यसको त सन्तानै भएन, यो त अनेक यो भन्छ, लु अर्को बिहा गर पनि भन्छ, भन्छ कि भन्दैन लु भन्नुहोस् त। अनि कति कम्पल्सनमा परेर हाम्रो छोरी चेली ठिक छ हौ, अब मेरोबाट सन्तान भएन, तिमीले अर्को बिहा गर पनि भन्छ। त्यो धरी पनि थियो त्यो। तर त्यो सिस्टमलाई हामीले तोड्नको निम्ति हामीले वात्सल्य योजना सुरु गऱ्यौँ। आज 100 भन्दा ज्यादा दम्पतिहरूको आज ट्विन्स नानी भएको छ। ट्विन्स, किनभने आइभीएफमा म्याक्सिमम् ट्विन्स हुँदो रहेछ। कति उनीहरूलाई सुविधा भयो लु भन्नुहोस्। हामीले अहिले गान्तोकमै नै खोलेको छ। अहिले हामी टोटल मोनिटरिङ गर्दैछौँ, हामी गर्छौँ। यो टोटली कहाँबाट हुँदैछ भन्दाखेरि Chief Minister Medical Assistance Scheme सुरु भयो। तर को को दम्पति कति वर्ष भयो बिहा गर्ने, कति भयो उसले ट्रिटमेन्ट गर्दैछ कि छैन भन्ने हेर्ने त मुख्यमन्त्री कार्यालयबाट हुन सक्दैन। यो सबै तल्लो कार्यकर्ताहरूको जिम्मेवारी हो नि। आज तल्लो कार्यकर्ताले चाहिँ काम पाएन भन्दै घुमिरहेको छ, केही छैन काम, खै माथिबाट केही आदेश त छैन भन्दै हिँड्दैछ। अरे यो आदेशै आदेश हो, सोसियल काम गर। आज त हामीले त कुनै पनि पार्टीले सिएलसी प्रेसिडेन्टलाई स्यालेरी दिँदैछ, तर एसकेएम पार्टी मात्रै यस्तो हो जसलाई चाहिँ सिएलसी प्रेसिडेन्टलाई 1 लाख रुपियाँको हामी मन्थली तनखा दिन्छौँ, अनरेरियम दिन्छौँ। कुन पार्टीले दिन्छ लु भन्नुहोस् त? दिँदैन। तर हामीले ताकि काम गरोस् भनेर दिएको। यसको काम गर्नु पर्यो नि। आज तपाईँहरू काम छैन भन्दै घुमिन्छ, खै हामीले त भनेकै छैन डाइरेक्सन। हाम्रो चेयरम्यान साहब पनि त्यस्तै हो, अनि एडभाइजर पनि त्यही हो, ओएसडी साहब पनि काम छैन भन्दा घुमेको घुमेकै छ गान्तोकमा थुप्रै। तपाईँहरूको जग्गा गान्तोक होइन, तपाईँहरूको जग्गा गाउँ हो। गान्तोक होइन, गान्तोकमा के छ? गान्तोक होइन, गाउँ हो। अरे भोलि तपाईँको इच्छा छैन, तपाईँहरू ओएसडीमै बसिरहने, तपाईँ भोलि एमए, तपाईँहरू चेयरम्यानमा बसिरहने, काम गर्नुहोस् न, जोड्नुहोस् न, भोलि तपाईँहरूको पालो आउँछ, फेरि एमएलए हुने, मन्त्री हुने पालो आउँछ कि आउँदैन लु भन्नुहोस्? आउँछ। तर आज केही सोध्यो भने होइन, माथिबाट डाइरेक्सनै छैन, पार्टीको पद छुट्याइदिएको छ है, तर डाइरेक्सनै छैन। त्यसले गर्दाखेरि मैले के डिसाइड लिएँ अस्ति हाम्रो लेजिस्लेचरको मिटिङमा, एमएलएको मिटिङमा, अब जति पनि कन्स्टिट्युन्सीमा अब अर्गनाइज गर्ने काम हाम्रो माननीय विधायकहरूले गर्छन्, उहाँहरूलाई नै जिम्मा दिने टोटल। अनि टोटल माननीय विधायकहरूलाई सबै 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 जति पनि त्यो निर्वाचन क्षेत्रमा भएका चेयरम्यान, ओएसडी, एडभाइजर जति पनि छ, जति पनि पदमा भएको है, के अरे पोलिटिकल एपोइन्टमेन्टहरूले चाहिँ पुरा साथ दिएर उहाँहरूलाई सघाउनुपर्छ। अब प्रत्येकलाई, अब प्रत्येक हाम्रो एमएलएको अगुवाईमा अब प्रत्येक निर्वाचन क्षेत्रमा अब यो बजेट सेसन सकेपछि अर्गनाइज हुन्छ। प्रत्येक खर्च पानी जम्मै हामी पार्टीले हाम्रो विधायकहरूलाई दिने टोटल। हाम्रो टिम हो। एकारमा घरमा पनि हो, मिल्दैन, मनमेटाउ हुन्छ, तर घर चलाउनुको लागि सबैको अन्डरस्ट्यान्डिङ हुनुपर्छ। त्यस्तो कन्स्टिट्युन्सीमा सबैजना नमिल्ला, तर पार्टीको लागि तपाईँ एक हुनु पऱ्यो। पार्टी मात्रै हेर्नु पऱ्यो नि, त्यो एउटा पार्टी हो, एसकेएम पार्टी। यसले गर्दा मेरो इज्जत छ, यसले गर्दा मेरो सम्मान छ, यसले गर्दाखेरि म अफिसमा जाँदाखेरि अफसर उठ्दैछ, उसले व्यक्तिले गर्दा उठेको होइन, व्यक्तिले गर्दा उठेको होइन है। तपाईँ भोलि त्यो तपाईँको त्यो भनौँ न, अहिले हामीले जो यो मुख्यमन्त्री म छु, यो त मेरो त तपाईँ खोल मात्रै हो नि त, होइन? तपाईँको स्यालले चाहिँ बाघको छाला ओढेको जस्तो मात्रै हो म। भोलिको दिन मेरो मुख्यमन्त्रीको यो तपाईँको छाला चाहिँ उप्कोस् त, भोलि कसैले पनि गर्दैन। आज हाम्रो एसपी साहबले मलाई सल्युट गर्छ, भोलि कहाँ गर्छ? गर्दैन। आज डिसी म्याडमले मलाई नमस्ते गर्छ, भोलि कहाँ गर्छ? गर्दैन। तपाईँले जुन खोल पाएको छ त्यो चाहिँ पार्टी सरकारले गर्दा पाएको, त्यसको इज्जत हो, व्यक्तिको इज्जत चाहिँ होइन। यो चाहिँ तपाईँहरू भ्रममा नपर्ने है। भ्रममा don't stay in, तपाईँ के भन्छु, भ्रममा, तपाईँहरू भ्रममा चाहिँ ठ्याक्कै नबस। यो चाहिँ तपाईँले याद गर। त्यसले गर्दा जसको कारण, एसकेएम पार्टीको कारण तपाईँले यदि त्यो पाएको छ भने त्यसलाई मजबुत बनाउने तपाईँको पनि जिम्मेवारी हो।
आज सबै हामीले छुट्याएको छौँ। म त अचम्म लाग्छ, बोर्ड डेभलपमेन्ट बोर्डहरूलाई 1 करोड रुपियाँको धनराशि चाहिँ कहिले पनि थिएन पहिला। अनि हाम्रो युथ डेभलपमेन्ट बोर्डमा थिएन रहेछ उहाँ है, हाम्रो बसन्त तामाङ अहिले युथ डेभलपमेन्ट बोर्डको चेयरम्यान हो, उहाँको पनि यसपालि 1 करोड राखिदिएको छ हामी। अब त्यो बोर्डमा त्यो 1 करोडलाई कसरी चलाउने, कसरी डेभलपमेन्ट गर्ने तपाईँहरूको जिम्मा हो नि। तपाईँले त्यो पाएपछि राखेपछि तपाईँहरूको जिम्मा कसरी गर्ने, फार्मर्स डेभलपमेन्ट बोर्ड कसरी अगाडि बढाउने, Arts and Heritage Cultural Development Board कसरी अगाडि बढाउने, युथ डेभलपमेन्ट बोर्ड कसरी बढाउने, हामी धनराशि राख्ने, पास गर्ने, तपाईँहरूलाई दिने, कमिटी बनाएर दिने हो, तर त्यसलाई सञ्चालन गर्ने चाहिँ अगाडि हो। सबै कुराहरू मुख्यमन्त्रीलाई सोध्नु पर्दैन। आज सानोभन्दा सानो कुराहरू पनि मुख्यमन्त्रीलाई सोध्नुपर्छ भन्छ, कति डिपार्टमेन्टले पनि त्यही भन्छ। त्यो टार्नको लागि मात्रै भनेको होइन मुख्यमन्त्री। अरे जब पास गर्यो, स्याङ्सन गरेर जब पोलिसी बनाएर दिएपछि डिपार्टमेन्टले इम्प्लिमेन्ट गर्ने जिम्मेवारी चाहिँ लिनुपर्छ। र त्यो भयो। हामीले जति सन्तान नहुनेले वात्सल्य योजना सुरु गरेका छौँ। चिफ मिनिस्टर डिस्क्रिसनरी ग्रान्टबाट हामीले विभिन्न क्लबहरूलाई, विभिन्न मन्दिरहरूलाई, धार्मिक स्थान, मन्दिर, गुम्पा, चर्चेसहरूलाई है हामीले ग्रान्टहरू दिन्छौँ। सजिलो छ। पहिला त 5 लाख रुपियाँको निम्ति डिपार्टमेन्टमा फाइल घुम्नु पर्थ्यो, अहिले त एप्लिकेसन बुझाऊ, 1-2 दिनमा चेक पाउँछ। कति सजिलो छ लु भन्नुहोस् त, सजिलो, चेक तपाईँले घरमा आइपुग्छ। अनि चिफ मिनिस्टर मेडिकल एसिस्टेन्ट स्किमबाट बिमारी पहिला हेर्थ्यो, पहिला पहिला हामी पनि चामलिङ साहबसँग गरेको, हाम्रो भोजराज साहब पनि गर्नुभएको, अनि हाम्रो पुरन सर पनि गर्नुभएको, हाम्रो जिएम गुरुङ सर पनि गर्नुभएको। हामीलाई थाहा छ नि, पहिला क्यान्सर बिमारीलाई 20,000 मात्रै पाउँथ्यो। 20,000ले चाहिँ क्यान्सर बिमारीको के ट्रिटमेन्ट गर्ने लु भन्नुहोस् त। तर अहिले त क्यान्सर बिमारीको फुल ट्रिटमेन्ट, जति पनि ट्रिटमेन्ट गर्नुपर्ने, जति पनि खर्च गर्नुपर्ने सरकारले गर्दैछ चिफ मिनिस्टर मेडिकल एसिस्टेन्ट स्किमबाट। तर अब यसको छुट्याउनु त पऱ्यो नि, कसले चाहिँ पाउने यो scheme? Chief Minister Medical Assistance Scheme कसले पाउने, यो त हुनु पर्यो। तर आज त सबले माग्छ, 6 तला बिल्डिङ छ, करोड रुपियाँ ब्याङ्कमा छ, उसले पनि चिफ मिनिस्टर मेडिकल स्किम माग्छ। अरे हस्पिटलमा जाँदा पाँच पाँचवटा फर्चुनरमा जान्छ, अब पेसेन्ट पनि फर्चुनरमा जान्छ, पेसेन्ट हेर्नु जाने फर्चुनरमा जान्छ, अनि हातमा आइफोन 17, अनि तपाईँको सुनको चुरा छ, सुनको सब छ, चेन छ, तर फेरि चिफ मिनिस्टर मेडिकल एसिस्टेन्ट आशा गर्छ। त्यो होइन नि। यो चाहिँ जुन चाहिँ स्किमहरू छ आज चिफ मिनिस्टरको अन्डरमा सरकारमा, त्यो चाहिँ गरिबले पाउनुपर्छ खास। त्यो छान्ने काम तपाईँहरूको। तपाईँहरूले होइन भोलि मलाई सपोर्ट गर्छ भनेर है लु न म गरिदिन्छु भन्ने होइन, सही मान्छेलाई तपाईँले दिनुहोस्, सही मान्छेलाई, तब हामीलाई भलो हुन्छ। त्यो हामीले सुरु गऱ्यौँ। अनि Chief Minister Education Assistance स्किममा त कति करोड हामी खर्च गर्दैछौँ, यसको त हिसाब किताब छैन। कलेज पढ्नेलाई, मेडिकल गर्नेलाई, इन्जिनियरिङ गर्नेलाई, पाइलट गर्नेलाई सबलाई हामी पढाउँदैछौँ। अनि Chief Minister Self Employment Assistance Scheme छ। यो चाहिँ के हो भन्दा सानो सानो व्यापार धन्दा गर्ने, जस्तै म फास्टफुड खोल्न चाहन्छु, मेरोमा पैसा छैन, उसले यदि ब्याङ्कबाट पैसा लिनु, उसले आफ्नो ढट्टा पर्चा राख्नु पर्थ्यो, पहिला बारीको पर्चा राख्नु पर्थ्यो, र 5 लाखसम्मको जति पनि धनराशि लाग्ने जति बिजनेस छ त्यो चाहिँ हामी Chief Minister Self Employment Assistance स्किमबाट हामी गर्दैछौँ। गाई पाल्ने, जस्तै एउटा गाई पाल्नु 1 लाख रुपियाँ, फास्टफुड खोल्नु 1 लाख रुपियाँ, सुँगुर पाल्नु 1 लाख रुपियाँ है, सानो सानो दोकान, अनि 1 लाखदेखि 5 लाखसम्म हामी यहाँबाट दिँदैछौँ हामी अहिले, सुन्नुहोस् है। अनि 2 लाखसम्म जसको 2 लाख छ त्यसलाई हामी वान इन्स्टलमेन्टमा पे गर्छौँ, तर जसको चाहिँ 2 लाखभन्दा ज्यादा छ उसलाई सेकेन्ड इन्स्टलमेन्ट दुईपल्ट गरेर गर्छौँ। जस्तै कसैले दोकान गर्नु, रेस्टुरेन्ट गर्छु भन्यो भने उसलाई 4 लाख 5 लाख लाग्ला, पहिला उसले रेस्टुरेन्ट बनाउनु पर्यो, त्यसपछि फर्निचरको लागि दिनु पर्यो। हामीले धेरै डिस्बर्समेन्ट गर्यौँ, यो 2 साल भइसक्यो यो कन्टिन्यू भएको, तर हामीले दियौँ, हामीले सम्मान भवनमा बोलाएर पनि बाँड्यौँ चेक, अनि मनन केन्द्रमा बाँड्यौँ। हिजो अस्ति हामीले 1100 जनालाई चेक बाँड्यौँ। अनि फर्स्ट इन्स्टलमेन्ट लगेको त गयो गयो, अब गर्नेले गर्छ, नगर्नेले गर्दैन, त्यसलाई केही पनि गर्नु सक्दैन। तर सेकेन्ड इन्स्टलमेन्ट दिनुपर्ने त अहिले हाम्रो अफिसबाट जान्छ, सबजना भागिहाल्छ। चिफ मिनिस्टर अफिसबाट आयो भनेपछि भाग्यो, किन? कामै गरेको छैन। त्यो होइन नि। आज धेरैजनालाई गाई पाल्नको निम्ति हामीले दिएको छौँ, ताकि उहाँहरूले गाई किनेर गरी खाओस्, उनीहरूको उत्पादन बढोस्, उनीहरूको व्यवसाय चलोस् भनेर। तर यो सबै चाहिँ गरे, त्यसले गर्दा यसपालि चाहिँ मैले माननीय विधायकहरूलाई भनेको छु, तपाईँहरूले 20-20 जनाको लिस्ट मलाई दिनुहोस् विथ the documents, हामी त्योहरूलाई दिन्छौँ। अनि तर हामी त्यसै नदिने भयो। हिजो अस्ति मैले सिड सेलसँग मिटिङ गरेँ, अस्तिको दिन हिजो मात्रै मिटिङ गरेँ। अब तपाईँहरूको नाम आएपछि ती सबै व्यक्तिहरूलाई डिस्ट्रिक्ट वाइज ट्रेनिङ गराउँछौँ।
ट्रेनिङ सर्टिफिकेट पाएपछि मात्रै चेक दिने हो, विदाउट सर्टिफिकेट नदिने। अब लुटी ल्यायो भुटी खाए नगर्ने, जसलाई गर्ने गरेर उसलाई हामी दिने हो, तर नगर्नेलाई ट्रेनिङ नगर्ने, त्यो तपाईँको 1 लाख रुपियाँको चेक थापेर तपाईँको सिलगढी के अरे सिटी सेन्टरमा घुमेर सपिङ गर्ने नदिने, उसलाई बढाउनुको लागि दिने हो। त्यो भयो। अनि अब विभिन्न योजनाहरू जस्तै हामी ओल्ड एज पेन्सन हामीले बनायौँ, त्यस्तै प्रकारले अब कलाकार भरोसा सम्मेलन, जति पनि कलाकारहरू छ त्यसलाई सम्मान गर्ने काम गऱ्यौँ। जति पनि म्युजिक एकाडेमी छ, डान्स एकाडेमी छ, हिजो अस्ति मात्रै हामीले 60वटा म्युजिक अनि डान्स एकाडेमीलाई ग्रान्ट इन एड दियौँ। प्रत्येकलाई हामी ग्रान्ट इन एड दिँदैछौँ, क्लबलाई दिँदैछौँ, स्पोर्टलाई दिँदैछौँ। यति धेरै कार्यक्रमहरू छ। जस्तै मेरो रुख मेरो सन्तति अन्तर्गत शिशु समृद्धि योजनामा 10,800 रुपियाँ नानीहरूको नाममा हामीले फिक्स डिपोजिट गर्दैछौँ। अनि तपाईँको बिच धेरैवटा कामहरू, धेरै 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 कामहरू हामीले है तपाईँको सरकार 2019मा सरकार बनेपछि गऱ्यौँ। तर यसलाई आज बेसी भएकोले गर्दा यसको त्यति महत्त्व छैन। सुन्नुहोस् है, जुन दिन पाउनु छोड्छ त्यो दिन चाहिँ मिस गर्छ, जुन दिन पाउनु छोड्छ त्यो दिन चाहिँ मिस गर्छ। हो, यसरी पाउँथ्यो, पहिलाको सरकारले त गर्थ्यो त हौ भन्छ। अहिले त हामीले त उहिले नगरेको कामहरू हामी गर्दैछौँ आज प्रत्येकले आफ्नो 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 लेभलमा उहाँले। तर अब एउटा होमस्टे आयो, होमस्टे पनि उसलाई पाउनु पर्ने, त्यहाँदेखि अर्को फेरि यो आमा योजना फेरि उसकै बुढीको नाम लाउनु पर्ने, फेरि आमा योजनामा फेरि Self Employment Assist, Chief Minister Self Employment Scheme फेरि उसकै छोरा बुहारीको लाउनु, त्यो त होइन नि। कमसेकम एकपल्टमा एउटा स्किम थाप्नुहोस्, सबै मिलाएर थाप्नुहोस्। आज मिलाएर गऱ्यो भनेदेखि कुनै न कुनै सबैले एउटा न एउटा स्किम पाउँछ। भए त कतिजनाको नानी पढाइरहेको छ, कतिजनाको तपाईँको नोकरी लगाइदिएको छ, कतिजनाले घर पाएको छ, कतिजनाले होमस्टे पाएको छ, कति कति नपाउने कोही पनि छैन। इमर्जेन्सी पर्यो सरकार खडा छ, इमर्जेन्सी पर्यो भने सरकार खडा छ। पहिला आउँथेन, पहिला त 50,000 पाउँथ्यो कुनै पनि इमर्जेन्सी पऱ्यो भने के गर्ने? किडनी ट्रान्सप्लान्ट गर्यो 50,000, 50,000 किडनी ट्रान्सप्लान्ट हुन्छ, दबाई खानु पनि पुग्दैन। आज किडनी ट्रान्सप्लान्ट गर्नको निम्ति 100% हामी गर्छौँ, 100%। जति 8 लाख लागोस् कि 10 लाख लागोस् कि 12 लाख लागोस्, विभिन्न प्रकारको छ। जसको नर्मल किडनी ट्रान्सप्लान्ट हुन्छ आफ्नै फ्यामिलीको छ भनेदेखि 10 लाखमा भइहाल्छ। तर यदि ब्लड ग्रुप मिलेन, प्लाज्मा लाउनु पर्यो भनेदेखि उसको 13 लाख लाग्छ। अनि जसको अब आफ्नो शाखा सन्तानले किडनी दिएन, कोहीलाई ल्याएर दियो भने 30 लाख लाग्छ। तर दिल्लीमा हुँदैन, क्यालकाटामा हुन्छ। तर अब 15 तारिक अगस्त यो सालदेखि 2026देखि किडनी ट्रान्सप्लान्ट पनि सिक्किममा नै गर्दैछौँ हामी। पहिलो किडनी ट्रान्सप्लान्ट हामी 15 तारिक अगस्तमा हामी सुरु गर्छौँ। त्यसपछि कुनै पनि हाम्रो यहाँको किडनी पेसेन्टहरू बाहिर नजाओस्। तपाईँलाई थाहा छ 2019भन्दा अघि सुगर पेसेन्टहरू डायलिसिसहरू चाहिँ सिलगढीमा फिस्टुला लगाएर हिँड्थ्यो, गाडी कुदाउँथ्यो, हप्तैभरि जानु पर्थ्यो तपाईँको डायलिसिस गर्नुको निम्ति, हप्तामा 3 पल्ट। एकजना मणिराम भन्ज्याङको ड्राइभर हुनुहुन्छ, अहिले छ या छैन म जान्दिनँ, उता हातमा फिस्टुला लगाएर गाडी कुदाएर हप्तामा 3 दिन सिलगढी जान्थ्यो। तर हामीले कोभिडकै टाइममा नाम्ची अनि गेजिङ र गान्तोकमा डायलिसिस सेन्टर खोल्यो, अहिले जोरथाङमा पनि खोल्यो, अनि अहिले मङ्गानमा पनि खोल्यो, अब सोरेङमा खोल्छौँ, सिङताङमा खोल्छौँ, हर जग्गामा खोल्छौँ। र अब हामी नाम्चीलाई पनि हामी यस्तो सेन्टर बनाउँछौँ कि हस्पिटल ठुलो भएको छ, 500 बेडेड हस्पिटल भइसकेको छ यहाँनिर, यहाँनिर ओटी पनि धेरै छ, एसएनएम भन्दा ज्यादा ओटी छ यहाँनिर। अब जति पनि स्टोनको अपरेसन चाहिँ नाम्चीमा हुन्छ। अब हामीले क्याम्प राख्दैछौँ, धेरैजनाको स्टोनको अपरेसन नभएकोले गर्दा पुरा है तपाईँको डेट लामो लामो पाउँदैछ। त्यसमा चाहिँ गरिब जनकल्याण प्रकोष्ठ अनि हेल्थ डिपार्टमेन्ट मिलेर गरिब जन कल्याण प्रकोष्ठले पनि सिलगढीबाट डक्टर मगाउँदैछ, सर्जनहरू मगाउँदैछ, अनि हाम्रो जति पनि ल्याएर हाम्रो जति पनि ब्याकलग भएको जति पनि स्टोन अपरेसन गर्नुपर्ने अब नाम्चीमा हुन्छ। अनि नाम्चीमा स्टोन अपरेसन भयो भने के हुन्छ? यहाँको व्यवसाय बढ्छ कि बढ्दैन भन्नुहोस् त लु। बिमारीहरू आउनु पर्यो, होटेलमा बस्नु पर्यो, सबै हामीले त्यो प्रकारले हामी गर्दैछौँ। तर त्यसको लागि हामी सबैजना एक्टिभ हुनु पर्यो, सबैको टिम बन्नु पर्यो, सबै सबै हुनु पर्यो है। हामीले यसरी एसकेएम सरकारले है हामीले के छ लु भने हाम्रो पपुलेसन कति छ कति पनि छैन, हाम्रो बढाउने जग्गा कहीँ पनि छैन। रेभिन्यू ठुलो स्टेटमा पो 10 रुपियाँ रेभिन्यू बढाऊ तपाईँको 1000 करोड बढ्छ, तर हामीले केमा रेभिन्यू बढाएको छ? केही पनि छैन। अलिकति बढ्यो भने पनि यहाँ है मन दुःख हुन्छ, तर 15-20 सालदेखि रेभिन्यू बढेको छैन कहीँ पनि। आज धुरी खजानाको कुरा गऱ्यो भने धुरी खजाना बिचरा हाम्रो गरिबहरूले 10 रुपियाँ र 20 रुपियाँ तिर्छ। कति उठ्नु लु भन्नुहोस् त त्यहाँबाट? कति ठाउँ त उठाउँदैन पनि धुरी खजाना। हाम्रो के अरे माया गरेर हाम्रो है ल्यान्ड रेभेन्यूले उठाउँदैन पनि, रेभेन्यू उठ्ने जग्गा छैन। तर पनि आज त्यस्तो स्थितिमा पनि आज हेर्नुहोस् त, अफसरको प्रमोसन भएको भएकै छ। आज हर जग्गालाई प्रमोसन दिएको, एपोइन्टमेन्ट भएको भएकै छ। 2019 भन्दा अघि लागेको जो जतिजना पछि वान फ्यामिली वान जबको 28,000 भन्दा पनि ज्यादा इम्प्लोइजलाई हामीले एकै तालमा रेगुलर गऱ्यौँ। अनि 2024मा 28,000 भन्दा ज्यादा हामीले एडहकमा एपोइन्टमेन्ट पनि गऱ्यौँ। विभिन्न योजना, विभिन्न पोस्टहरू, गाडीहरू आज कमी छैन। र विशेष गरेर हामीले हेल्थ सेक्टरलाई ज्यादै हामीले प्रायोरिटी दिएका छौँ। र एनिमल हस्बेन्ड्रीमा आज तपाईँले याद गर्नुहोस्, आज एनिमल हस्बेन्ड्री डिपार्टमेन्टलाई, पशुपालन विभागलाई पनि हामीले प्रायोरिटी दिएर नै काम गरेका छौँ। जस्तो प्रकारले पहिला हो, पहिलो एकपल्ट म एनिमल हस्बेन्ड्री मिनिस्टर पनि बसेको हो, म मिनिस्टर इन्चार्ज पनि बसेको, तपाईँहरू मसँग पनि काम गर्नुभएको छ। हाम्रो एमडी साहब त मसँग, म मिनिस्टर हुँदाखेरि उहाँ भिओ सोरेङ हुनुहुन्थ्यो। जस्तै हाम्रो प्रिन्सिपल डाइरेक्टर डाक्टर सन्दीप उहाँ कार्पेक्टारमा हुनुहुन्थ्यो। हाम्रो अहिलेको सचिव महोदय, एनिमल हस्बेन्ड्री सचिव उहाँ तपाईँको रम्फूमा हुनुहुन्थ्यो। सबैजना है तपाईँहरू हुनुहुन्थ्यो है। त्यति बेला पहिलो होला सायद, पहिलो को भयो सचिव म जान्दिनँ। त्यति बेला डाक्टर पाल्जरको है, पाल्जरलाई पिडी थियो, पिडीलाई चाहिँ सचिव बनाउनुपर्छ भनेर लाँदाखेरि त्यति बेला तिन ताका मुख्यमन्त्री चामलिङ साहब मान्नु भएन। पछिबाट डाक्टर राम बन्यो, तर तपाईँहरूकै डिपार्टमेन्टमा उहाँलाई राखेन, उहाँलाई स्पोर्ट्स पठायो। हो कि होइन लु भन्नुहोस् त? हेल्थ डिपार्टमेन्टको डाक्टर भण्डारी सचिव बन्यो, तर उहाँलाई फेरि एग्रिकल्चर एनिमल हस्बेन्ड्री पठायो। तर हामीले त तपाईँहरूलाई प्रायोरिटी दिएर जानेको बुझेको त्यही जग्गाको त्यही प्रोफेसनमा हुने है डाक्टर शर्मान राई त्योभन्दा अघि पनि हुनुहुन्थ्यो। हामीले एनिमल हस्बेन्ड्रीकै डक्टरहरूलाई चाहिँ हामीले सेक्रेटरी बन्दैछ। अब आज शर्मान राई छ भने भोलि तपाईँहरूकै कोही हुन्छ, जो एक नम्बरमा छ उही हुन्छ। तपाईँहरूलाई प्रायोरिटी दिएको। अनि भिओको इन्टरभ्यू भयो, त्यसबाट सेलेक्सन हुने जति पोस्ट थियो है, सेलेक्सन हुने त एपोइन्टमेन्ट भएर गयो। तर उहिलेदेखि काम गरेको 14-15 वर्ष एडहकमा हुने छोड्यो, किनभने इन्टरभ्यूमा कसले पास गर्छ भन्नुहोस् त? फ्रेसले नै पास गर्छ। भर्खर पढेर आउने चाहिँ जम्मै पास भयो फ्रेस, किनभने उनीहरू त फ्रेस छ, उनीहरूको दिमाग फ्रेस छ। अब बिचरा यतापट्टि एडहकमा उहिले लाग्नेको त उनीहरू त काम गर्दा गर्दा पढ्नु पनि पाएन होला, सबै फेल भए। तर उनीहरूलाई पनि कन्सिडर गर्दै वान टाइम रिल्याक्सेसन गरेर हामीले इभन यतिसम्म पनि गरेको गर्नु भनेको छु मैले डाइरेक्सन, उनीहरूको रोस्टर सिस्टमलाई पनि रिल्याक्सेसन गर्नु। रोस्टर सिस्टम राख्यो भने फेरि पछि परिहाल्छ दुई चारजना भनेर हामीले तपाईँको उहाँहरूलाई पनि रिल्याक्स गरेर हामी लाउँदैछौँ, ताकि फिल्डमा डक्टर होस् है, सबैजना होस् भन्ने हाम्रो हो। अनि गाडी हामीले पर्चेस अफ भेहिकल बन्द गरेको छ, खासै खालि पुलिस डिपार्टमेन्टलाई मात्रै हामीले एलो गरेको थियो। तर हामी माननीय मन्त्री महोदयले भन्नुभयो कि हाम्रो एनिमल हस्बेन्ड्री साह्रै दुःख भयो, गाडी छैन भन्दाखेरि ठिक छ, यसपालि हामी बजेटमा 1 करोड रुपियाँ राखिदिन्छौँ भनेर भनेको छु, त्यो हामी राखिदिन्छौँ है, सबैलाई पुग्यो, ताकि हामी तपाईँलाई प्रायोरिटी दिँदैछौँ। अनि प्रायोरिटी दिएपछि तपाईँले पनि त्यही प्रकारले काम गर्नु पऱ्यो नि। तर आज विभिन्न पोल्ट्री ग्रोवर्स एसोसिएसन किन चाहिँ आउँदैछ त यहाँ कुरा? कहाँबाट कुरा खुस्किँदैछ लु भन्नुहोस् त? किन? किनभने सिक्किमको चाहिँ कुखुरै बिक्दैन, बाहिरबाट ग्वार ग्वार आउँछ। लु सुन्नुहोस् त, अब हामीले यसो गर्नुपर्छ, रोकिहाल, अब स्टप भन्नु मिल्दैन, तर अब हामी हेरेर डिपार्टमेन्टसँग मिटिङ गरेर बाहिरबाट आउनेलाई चाहिँ म पुरा ट्याक्स लगाइदिन्छु, हेभी ट्याक्स लगाउने, अनि यहाँको भन्दा चाहिँ है तलको किन्दा चाहिँ महँगो परोस्, यहाँको सस्तो परोस् त, तर त्यो त हामी गर्छौँ, लु ट्याक्स लाउने लाउँछौँ हामी, तर फेरि एनिमल हस्बेन्ड्रीकै बस्छ नि त त्यहाँ चेकपोस्टमा त, त्यसले ग्वार ग्वार चाहिँ फेरि होइन महात्मा गान्धी लिँदै छिरायो भने के भएर फाइदा त अन्त? अघि हाम्रो पुरन साहबले भन्नुभयो त, काहीँ काहीँ हाम्रै मान्छेको साँठगाँठ छ र त पारीकोले छिराउँदैछ, पारीकोले कहाँ आँट गर्छ भनेर। यो चाहिँ तपाईँले भन्नु पऱ्यो नि, हाम्रो मान्छेलाई हेरेर काम गर्नु पऱ्यो नि त। हामी पनि तपाईँलाई हेरेर काम गर्छौँ। हामी टेक्निकल चाहिँ किन सेक्रेटरी बनाउनु? लु, टेक्निकल सेक्रेटरी किन बनाउनु? आजसम्म त आइएएसले चलाउँदैछ है, तपाईँ सिक्किम स्टेट सर्भिसले चलाउँदैछ, किन टेक्निकल बनायो भने हाम्रो नै सेक्रेटरी हुन्छ भन्ने हो नि त। एनिमल हस्बेन्ड्री गरेर त डाइरेक्टली आउँदैन नि त, तपाईँ नै हाम्रो होस्। जस्तै कोअपरेटिभमा हामीले बनायौँ टेक्निकल सेक्रेटरी, कोअपरेटिभ आजसम्म थिएन पनि। अब हाम्रो जबी म्याडम बन्नुभयो पहिलो सेक्रेटरी कोअपरेसन डिपार्टमेन्ट, अब जो पनि आउँछ हाम्रो कर्पोरेसनकै हुन्छ। हिजो मात्रै दुईजना प्रिन्सिपल तपाईँको रेजिस्ट्रार बनायो हामीले, जग्गा थिएन है, क्याडरमै छैन तर पनि बनायो, उहाँलाई इज्जत सम्मान दिनको लागि बनायो। तर हाम्रोले त हाम्रोलाई हेरेर काम गर्नु पऱ्यो नि त। तर हाम्रोले हाम्रोलाई हेर्दैन अनि बाहिरकोलाई हेरेर ग्वार गते छिराम जति नै गर्दा पनि हाम्रो मन्त्री साहब जति नै गरे पनि हुँदैन। अब चाहिँ हामी फेला पार्यो भने हामी चेकपोस्टबाट रेभिन्यू लिकेज भयो, हाम्रो मान्छेले बेच्नु पाएन भने चाहिँ हामी चाहिँ तपाईँको जो पनि चेकपोस्टमा हुने पक्का एक्सन लिने हो। त्यति बेला चाहिँ कुनै पनि पोलिटिकल प्रेसर नहोस्, केही पनि नहोस्। अरे हाम्रो मान्छेलाई प्रायोरिटी हाम्रो बोल्नु पऱ्यो नि। बाहिरबाट आउँदैछ भने तपाईँले त्यहीँबाट पाउँदैन बाहिरको, होइन? नोटिफिकेसन छैन पनि भन्नु पऱ्यो नि, पाउँदैन, नै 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 मिलेको यहाँ से भन्यो भने त सिक्किमकै किन्छन्। अन्त सिक्किमको चाहिँ किन्दै किन्दैन, बिचरा कुखुरा पाल्नेहरू है केही भइसक्यो है, बाँकीमा डुबिसक्यो, त्यस्तो छ। त्यसले गर्दाखेरि तपाईँले यो काम गरिदिने मलाई आशा छ है। पशुपालन विभागले पक्कै पनि काम गर्नेछ। चेकपोस्टमा जति पनि बस्छ तपाईँले राम्रोसँग तपाईँले गरिदिने। चेकपोस्टमा राखेको चाहिँ तपाईँहरूलाई चाहिँ त्यहाँ ग्वारु ग्वार्ती बाहिरको सामान छिराउनु भनेर राखेको होइन है। एकदम तपाईँले चेक गर भनेर राखे, हाम्रो मान्छे हो तिमी, बाहिरको चाहिँ कुरा चाहिँ नसुन्नु, हाम्रो मान्छेको काम हुनुपर्छ भनेर राखेको हो नि त। तर ग्वार ग्वार्ती तपाईँको गान्धीजीसँग साँठगाँठ गर्दै छिरायो भने चाहिँ अब चाहिँ ठिक हुँदैन। मलाई मन्त्री महोदयले है उहाँले भनिसकेको छ, छोड्नु हुँदैन भनेको छ। अब मैले छोड्यो, मन्त्री महोदयले मलाई ठिक पारिहाल्छ। सुन्नुहोस् है, अब त उहाँले भनिसके छोड्नु हुँदैन, माफ गर्नु हुँदैन भनेको छ, पक्का माफ नगर्ने। सुन्नुहोस्, आज हामीले के चाहिँ गरेन लु भन्नुहोस्, 6 वर्षभित्रमा के गरेन? प्रमोसन कसैको रोकेको छ भन्नुहोस्? सबैलाई प्रमोसन छ है। तपाईँको प्रमोसनको पनि टाइम हुन्छ, कसैको 4 वर्ष बस्नुपर्छ एउटा पोस्टमा, कसैको 6 वर्ष। लु भन्नुहोस् त, तपाईँहरू बसेको छ? आज त्यही नियममा गयो भने कोही पनि प्रमोसन हुँदैन, तर जग्गा खाली छ, लु पठाउँ, के छ र, हाम्रै मान्छे जान्छ, जग्गा खाली छ, पठाउनुहोस्। उहाँको जग्गा होस् कि नहोस्, 6 महिना पुगेको छ भने पठाउँदैछौँ हामी आज, त्यो प्रकार। तर त्यही प्रकारले तपाईँले काम गर्नु पऱ्यो नि त। हामीले असम्भवलाई सम्भव गऱ्यौँ। जस्तै लु यत्रो 28,000लाई कसरी रेगुलर गर्ने, गर्दैन भनेको थियो कि थिएन? रेगुलर भयो कि भएन भन्नुहोस् त? भयो। अनि त्यो रेगुलर हुनेमा कस्तो भयो भन्नुहोस् त? आइसिडिएसको आँगनबाडी कहिले पनि रेगुलर हुँदैन, किनभने they are honorarium हो, उनीहरू चाहिँ अनरेरियममा काम गर्ने हो। उहाँहरू चाहिँ आइसिडिएसकै आँगनबाडी वर्कर भएर चुनाव लड्न पाउँछ उनीहरू। They are not treated as a employee, उहाँहरूलाई इम्प्लोइमा गन्दैन, उहाँहरू चाहिँ एउटा भोलिन्टरी सर्भिसमा गन्छ उहाँहरूलाई। अनि उहाँहरूलाई सुप्रिम कोर्टले नै अर्डर दिएको छ, तिमी आँगनबाडी वर्कर छ भने रिजाइन दिनु पर्दैन, तिमी लड्दा हुन्छ, कि तिमी चाहिँ इम्प्लोइजमा आउँदैन भनेको छ अनरेरियम। तर उहाँहरूलाई पनि हामीले गऱ्यौँ, नोटिफिकेसन निकाले गर्ने हो। सुन्नुहोस् है। अनि त्यहाँदेखि हामीले आशाको लागि गऱ्यौँ। अब आशाको एपोइन्टमेन्ट हेर्नुहोस् त, आशा गभर्मेन्टले एपोइन्टमेन्ट गरेको होइन, पञ्चायतले, डक्टरले कसैले तानेर ल्याएर गरे, कसैको त सर्टिफिकेट पनि छैन, कसैको केही डकुमेन्ट्स पनि छैन, तर पनि उहाँहरूलाई पनि गर्ने आँट गर्यो एसकेएम सरकारले, गर्यो, नोटिफाई गर्यो, सबै भयो, मसँग मिटिङ भयो। तर उहाँहरूको अलिकति ढिलाइ केमा भयो भन्दाखेरि उहाँको आशा भनेपछि एग्रिगेटेड सोसियल हेल्थ एक्टिभिटिज रहेछ, सायद आशाको फुल फर्म चाहिँ त्यही होला, मलाई त्यस्तो लाग्यो है। आशा, हामी त आशा आशा मात्रै भन्छौँ, तर फुल फर्ममा चाहिँ एग्रिगेटेड सोसियल हेल्थ एक्टिभिस्ट रहेछ। हामीले क्याबिनेट मेमो बनाउँदा बनाउँदै, सुन्नुहोस् है, बनाउँदा बनाउँदा टेक्निकल त हेर्नु पऱ्यो नि, पछि यसले साह्रो पाऱ्यो भने त्यो हेर्छ ब्युरोक्रेट्सले। अब हामी पोलिसी बनायो, हाम्रो त केही छैन, हामी त पोलिसी बनायो, हाम्रो पोलिसी हो रेगुलर गर्ने, रेगुलर हुन्छ, हामी एकदम बसेर मिटिङ गरेर भयो कुरा। तर त्यही एउटा वर्ड्सले गर्दाखेरि एक्टिभिस्ट, एक्टिभिस्ट भनेको त अब क्रान्तिकारी भन्छ नि त होइन, एक्टिभिस्ट वर्कर पनि होइन। अनि एक्टिभिस्टलाई चाहिँ कसरी दिने होइन, एक्टिभिस्टलाई रेगुलर गर्यो, यो शब्दमा गर्यो भने त अप्ठ्यारो हुन्छ होला, यसको नोमेनक्लेचर चेन्ज गरौँ अब भन्ने ल डिपार्टमेन्टसँग डिस्कस भएछ। यो तल सुनेको छैन है, मैले थाहा छैन, मलाई थाहा छैन, किन मैले त अर्डर दिइसक्यो, क्याबिनेट मेमो बनिँदैछ, त्यति बेला फाइल चल्दाखेरि भन्यो यो एक्टिभिस्टलाई ल शब्द चाहिँ हटाइदिउँ, यसलाई चाहिँ के लाउने त अब भन्दाखेरि चाहिँ एसिस्टेन्ट लगाउनु है, एग्रिगेटेड सोसियल हेल्थ नै होला है, म गल्ती पनि हुनसक्छ है, एसिस्टेन्ट गरौँ, तर आशा चाहिँ राख्नुपर्छ, किनभने फेरि सेन्ट्रल गभर्मेन्टबाट पनि फन्ड आउँछ, आशा चाहिँ एनएचएमको अन्डरमा हो भनेर त्यो फाइल चल्छ।
तर त्यतिमा कसले चम्कायो? हिजोसित उहाँहरू त प्रेस कन्फरेन्स गर्ने पुग्यो। सुन्नुहोस् है, अरे सरकारको हाम्रो के दोष हो? हामीले त दिइसक्यो डिसिसन, तर उहाँलाई थाहा छैन जसले चम्काउँदैछ त्यसले बिगार्छ। गभर्मेन्टले टर्मिनेट गर्नु पर्दैन। डक्टर र पञ्चायतले तिमी आजदेखि छैन भनेर भन्यो भने सकिगयो। अरू चाहिँ एकजना लगाएर तिम्रो बदलीमा फलाना लगायो भने कहीँ पनि जान्दा पनि केही पनि हुँदैन, कहीँ पनि जान्दा पनि, किनभने they are volunteers हो नि। तर हामीले आँट गरेर रेगुलर गर्नुपर्छ भने हामीले हाम्रो स्ट्यान्ड हो। तर कसैले चम्कायो भन्दा चम्किनु मिल्दैन। ल भन्नुहोस् त, आज नोकरी नपाएर एमए ग्रेजुएसन गर्नेहरू प्रशस्त घुमिरहेको छ, प्रशस्त। आज भन्नुहोस् त लु, 600वटा चाहिँ लु है आशा वर्करको भ्याकेन्सी छ भने कति एप्लिकेसन आउँछ भन्नुहोस् त लु। म भन्दिनँ, 20,000 भन्दा ज्यादा एप्लिकेसन आउँछ। तर पनि होइन, हामी गरौँ। तर तपाईँहरूले गभर्मेन्टको कुरालाई बुझ्नु पर्यो। कसैले चम्कायो भन्दैमा त्यसरी गरिहाल्नु आज सजिलो हो। तपाईँहरू इम्प्लोइ जब रेगुलर भएपछि तपाईँहरूले त प्रेस कन्फरेन्स गर्नु पनि सोच्नुपर्छ। तपाईँहरूले पर्मिसन चाहिन्छ गभर्मेन्टको, जताभावी प्रेस कन्फरेन्स गर्ने कुरा गर्नु मिल्दैन। त्यो कुरा सबै कुरा हामीलाई थाहा हुन्छ। त्यसले गर्दा जसले पनि चम्काउँदैछ, चम्काउनेको पछि नलाग्नु, बिग्रिन्छ। अब त्यो चम्काउनेहरू त डाँडाको घर हो, डाँडाको घर भत्किसकेको घर हो। अनि भत्किसकेको घरलाई के को डर? अर्कालाई बिगार्नु त हो नि। लु भन्नुहोस् त। त्यसले गर्दा यो सबै कुराहरू जब इम्प्लोइजमा नाम दर्ता भएपछि, सरकारी कर्मचारी रेगुलरमा दर्ता भएपछि धेरै कानुनले भेट्छ। कानुनलाई है मान्नुपर्छ, कानुनमा चल्नुपर्छ। एउटा रेगुलर इम्प्लोइज चाहिँ सधैँभरि छुट्टी बस्नु पाउँदैन। उसको पनि एलडब्लुपिए कति दिनसम्म पाउँछ, अनि एलडब्ल्यू होस् मलाई स्यालेरी नदेऊ, म यतिकै घुम्दै गर्छु भन्दा पाउँदैन है। उसको पनि सीमा हुन्छ। त्यो सबै हेर्नुपर्छ, कानुन चल्नुपर्छ, सबै कुराहरू कानुन चल्नुपर्छ। त्यसले गर्दाखेरि यो सबै कुराहरू कसैले चम्कायो भन्दामा चम्किनु हुँदैन। र हाम्रो धेरैजना भाइ बहिनीहरू है यस्ता छन् जो चाहिँ गरिबहरू छन् अनि जसको नोकरी साँच्चै नै आवश्यकता छ, उहाँहरू नसुर्ताउनु, सुर्ताउने काम छैन। गरिबहरू जसले नोकरी पाएको छैन सुर्ताउने काम छैन। यो सरकारबाट तपाईँलाई आश्वासन पनि मात्र होइन, तपाईँलाई वचन हो। तर हामी तपाईँलाई त्यतिमा लाउन सक्छौँ कि हामी तपाईँलाई एडकमा मात्रै लाउन सक्छौँ त्यो है, तर समयमा लाउँछौँ हामी, कहिले लाउनु पर्ने तपाईँहरू नसुर्ताऊ, हामी लाउने। किन हामीले 2024मा पनि लगायौँ, 28,000 भन्दा ज्यादा लगायौँ, प्रत्येक घरमा लगायौँ। र आज हेर्नुहोस्, आज तपाईँहरूले नोकरीमा लाउनु केही पनि छ, तर हामीले हाम्रो भाँडामा कति भात छ त त्यो पनि त हेर्नु पर्यो। हाम्रो रेभेन्यू कति कलेक्सन हुँदैछ त्यो पनि हेर्नु पर्यो। हाम्रो बजेट कति छ त्यो पनि हेर्नु पर्यो। अनि बजेटमा जम्मै जम्मै स्यालेरीमै खर्च गर्नु पाउने हो भने जम्मै हामी स्यालेरीमा खर्च गर्छौँ, तर हामीलाई लिमिट छ है। केन्द्र सरकारले भनेको छ तिमीले रेभेन्यू एक्सपेन्डिचर यति मात्रै गर्नु, तिमीहरूले क्यापिटल एक्सपेन्डिचरमा खर्च गर। जो पनि शासकीय प्रोजेक्ट दिँदैछ, स्किम दिँदैछ, त्यो खालि क्यापिटल एक्सपेन्डिचर, कहीँ पनि ट्रेनिङ सेनिङ रेभेन्यू एक्सपेन्डिचर पाउँदैन। यो बाँड्ने जति पनि काम गर्यो, आमा योजना, Chief Minister Medical Assistance Scheme, Chief Minister Education Assistance Scheme, Chief Minister Self Employment Scheme, Chief Minister Vatsala Scheme, Sikkim Garib Awas Yojana, Sikkim Urban Garib Awas Yojana, च्यादरदेखि लिएर यो आमा योजना जति पनि छ त्यो स्टेटको बजेटबाट दिनुपर्छ, सेन्टरको बजेटबाट दिनु पाउँदैन। अनि स्टेटको बजेट कहाँबाट आउँछ? रेभेन्यूबाट आउँछ, हाम्रो रेभेन्यू कलेक्सनबाट। हाम्रो त गाडधन त छैन नि त्यो स्टेटको रेभेन्यू कलेक्सन। अनि रेभेन्यू कलेक्सनमा हामीले कहाँ चाहिँ लु भन्नुहोस्, स्कुलको जम्मै फ्री हो, फी तिर्नु पर्दैन, खाता किताब किन्नु पर्दैन होइन। तर पनि हामीले यति असम्भव कुरालाई हामीले सम्भव गऱ्यौँ। र तपाईँहरू सबैजना सुनेर जाने हो। म तपाईँलाई आँकडा बताउन चाहन्छु कि अहिले पहिला कति खर्च हुन्थ्यो, अहिले कति खर्च हुँदैछ। सुन्नुहोस्, 2019को हामी सरकारमा आउनुभन्दा अघि चाहिँ स्यालेरी भनेको चाहिँ रेगुलर इम्प्लोइजको स्यालेरी चाहिँ कति थियो त? रेगुलर इम्प्लोइजको हामी सरकारमा आउनुभन्दा अघि 2019 भन्दा अघि है तपाईँको स्यालेरीमा खर्च हुन्थ्यो 1944 करोड, 1944 करोड खर्च हुन्थ्यो रेगुलर इम्प्लोइजको लागि है। 2000 हामी सरकारमा आउनुभन्दा अघि 2019सम्म वेजेस वेजेस भनेको यो एडहक, एमआर, कन्ट्र्याक्टहरूलाई दिनेलाई चाहिँ वेजेस भन्छ। जस्तै रोडमा काम गर्नेहरूलाई दिन्छ, वेजेस दिन्छ। वेजेसमा खर्च हुँदै थियो 260 करोड, 260 करोड हुँदै थियो। अनि पेन्सनमा खर्च हुँदै थियो, जो पनि पेन्सन, जो पनि सरकारी कर्मचारी पेन्सन हुँदैछ, उहाँहरूको खर्च हुन्थ्यो 700 करोड। टोटल खर्च हुँदै थियो 2904 करोड। त्यति बेला 2904 करोड हुँदै थियो। र अहिले कति छ त? लु, अब सुन्नुहोस्, अहिले सेलरीमा खर्च हुन्छ इन कम्पेरिजन टु 19मा 1944 करोड एन्ड 26मा पुग्यो 4400 करोड इन इम्प्लोइ। कति पर्सेन्ट बढ्यो तपाईँले हेर्नुहोस् है, डबल भयो, 100% भन्दा ज्यादा भयो। अनि वेजेसमा, अब हामीले वेजेसमा त खासमा घट्नुपर्ने, किन हामीले 2019मा लागेको जम्मै 28,000लाई रेगुलर गऱ्यौँ, घट्नु परेकै परेन। तर फेरि हामीले 2024मा लाउँदाखेरि वेजेस पहिला थियो इन 2019मा थियो 260, अहिले पुगेको छ 564 करोड पुगेको छ। 260 कहाँ, अब 564 करोड पुगेको छ। अनि पेन्सन त्यति बेला पाउँथ्यो 700 करोड, 19मा त्यो पुग्थ्यो। अब अहिले 2026मा पुगेको छ 1750 करोड। किन बढ्यो पेन्सन भन्दाखेरि हामीले वान ऱ्याङ्क वान पेन्सन सुरु गऱ्यौँ। त्यो चाहिँ के हो भन्दा 94मा यदि कुनै पनि एसपी रिटायरमेन्ट भएको थियो भनेदेखि उसले 70,000 पेन्सन पाउँथ्यो, 70,000 94मा पाउँथ्यो, से उदाहरण है, 70,000 पाउँथ्यो। तर 2025मा रिटायर हुनेले 1,10,000 पाउँथ्यो। डिफरेन्स अफ अलमोस्ट 40,000को डिफरेन्स हुन्थ्यो। तर अहिले हामीले यो पोलिसी एडप्ट गरेपछि 94मा रिटायर हुने एसपीले पनि, सुपरिन्टेन्डेन्ट अफ पुलिसले पनि अहिले जति पाउँछ त्यति नै पाउँछ, उसले पनि 1,10,000 नै पाउँछ। त्यसले गर्दा वान ऱ्याङ्क वान पेन्सन लागू भएकोले गर्दा 1750 करोड पुग्यो र अहिले लगभग हाम्रो बजेटको 6714 करोड चाहिँ रेभिन्यू एक्सपेन्डिचरमा जाँदैछ। सुन्नुहोस्, यत्रो खर्च हुँदैछ, तर पनि सरकारले असम्भव कुरालाई है श्रवण कुमार एवार्ड आज प्रत्येक 15 अगस्तमा 1-1 लाख रुपियाँ प्रत्येक ग्राम पञ्चायतमा पुग्छ। ग्राम पञ्चायतको स्यालेरी डबल गर्यो, जिल्ला पञ्चायतको स्यालेरी डबल गर्यो, ग्राम पञ्चायतको डिस्क्रिसनरी फन्ड डबल गर्यो, अनि जिल्ला पञ्चायतको डिस्क्रिसनरी डबल गर्यो। विभिन्न बोर्डहरू खोलेर हामीले बोर्डको मेम्बरहरू नियुक्ति गऱ्यौँ। अनि ओएसडी भन्ने त कुनै पनि पदै थिएन, ओएसडी सबैलाई हामीले नियुक्ति गरेर प्रत्येकलाई गाडी अनि एज ए अनरेरियम 70,000 दियो। र यो असम्भव कुरा हो, तर पनि असम्भव कुरालाई हामीले सम्भव गर्ने है एसकेएम पार्टी नभए कसैले पनि सक्दैन, आँट गर्दैन, आँट गर्दैन। त्यसले गर्दा यो सबै कुराहरू गरेपछि हाम्रो सरकारी अधिकारीहरूले पनि त्यही प्रकारले तपाईँले त्यही जोसले काम गर्नुपर्छ, टिम भएर। तपाईँहरूको प्रमोसनको लागि पछि कुद्नु पर्दैन। पहिला त प्रमोसन कोही मन परेन भनेदेखि तपाईँको जेल के अरे भन्थ्यो अरे नि त, यो फाललाई भुटानको जेलमा के अरे थन्काइदियो भन्थ्यो अरे। किनभने भुटानको जेलबाट चाहिँ पसेपछि कोही निस्किँदैन अरे। पहिला मेन्टोकमा पुगेपछि के भन्थ्यो, भुटानको जेल भन्थ्यो। त्यहाँ पुगेपछि कोही मन नपर्ने सरकारी कर्मचारीको पुग्यो, त्यो थन्क्यो। तर हामीले को हो के हो हामीले कोही ब्याकग्राउन्ड नहेरिकन हामीले उहाँहरूको प्रमोसन हुने टाइम छ, हामी गरिहाल्छौँ। जस्तो प्रकारले हिजो मात्रै हामीले कोअपरेटिभ सोसाइटीको गऱ्यौँ, जस्तो प्रकार हाम्रो जबी म्याडमलाई हामीले सेक्रेटरी बनायौँ, नभए त है स्टेट सिभिल सर्भिसको थियो, हामीले गऱ्यौँ एउटा क्याडर पोस्ट गरौँ भनेर क्याडर पोस्ट बनायौँ। अनि क्याडरमा थिएन दुईवटा प्रिन्सिपल है तपाईँको, नभए जबी म्याडम न हो प्रिन्सिपल रेजिस्ट्रार कम सेक्रेटरी त उहाँै हो, दुईवटा प्रिन्सिपल रेजिस्टरको पोस्ट थिएन, तर होइन उहाँहरूलाई पनि सम्मान दिउँ, उहाँहरू पनि सम्मान होस्, सम्मानित होस् भनेर हामीले दुईजनालाई हिजो मात्र हामीले तपाईँको प्रमोसन दियौँ। यस्तो प्रमोसन हामीले धेरै धेरैभन्दा धेरै दिएको छौँ है। यो प्रकारले तपाईँहरूले काम गरिदिनुहोस्। अनि जति पनि बोर्डमा हुने हाम्रो चेयरम्यान साहबहरू तपाईँले राम्रो प्रकारले बोर्डको मेम्बरलाई बोलाएर है तपाईँहरूको लाइनअप तयार गर्नुहोस्। अनि हामी यसपालिदेखि हामीले सेल्फ हेल्प ग्रुपलाई पनि यसपालि हामीले सम्मान गर्ने जोड्दैछौँ। हामीले सेल्फ हेल्प ग्रुप भरोसा सम्मेलनको निम्ति हामीले यसपालि धनराशि छुट्याइसकेको छ र यस 2026-27मा चाहिँ 200वटा 200 सेल्फ हेल्प ग्रुपलाई चाहिँ हामी ग्रान्ट इन एड हामी दिँदैछौँ। हामीले धनराशि छुट्यायौँ अनि पञ्चायत सम्मेलनको लागि पनि हामीले यसपालि धनराशि छुट्याएका छौँ। तर हामी गान्तोकमा पञ्चायत सम्मेलन गर्दैनौँ, डिस्ट्रिक्ट वाइज गर्छौँ। जस्तो हामीले ग्वाला दिवस किन मनाउने? गान्तोकमा त भइरहने हो नि विभिन्न है, माननीय प्रधानमन्त्री गान्तोकमै, माननीय राष्ट्रपति गान्तोकमै, माननीय उपराष्ट्रपति गान्तोकमै, कोही युनियन मिनिस्टर गान्तोकमै, सबै गान्तोक पुरा हत्तु हैरान भयो। अनि डिस्ट्रिक्टमा हामीले ल्याएको हो नि त। डिस्ट्रिक्टमा ल्यायो भने व्यवसाय चल्छ। आज धेरैजना बाहिरबाट आयो, यहाँ क्यान्टिन चल्ला, होटेल चल्छ, यो सबै हो। अनि पञ्चायत सम्मेलन हुँदा त 2-3 दिनको हुन्छ। त्यसो हुँदा त होमस्टेहरू बुक गरेर हुनसक्छ, गेजिङमा हुनसक्छ, नाम्चीमा हुनसक्छ, सोरेङ जिल्लामा। हामी यसरी हाम्रो जति पनि प्रोग्रामहरूलाई चाहिँ हामी जिल्ला स्तरीय बनाउँदै जिल्लामा हामी लान्छौँ। जस्तो प्रकार यसपालि राष्ट्र स्तरीय भानु जयन्ती समारोह सोरेङमा तपाईँको सम्पन्न हुँदैछ। राष्ट्रिय, तपाईँको स्टेट लेभल होइन, नेसनल लेभलको भानु जयन्ती, ताकि त्यसो हुँदाखेरि सोरेङ पनि हाइलाइट होस् भनेको हो नि त। तर डिस्ट्रिक्टकोहरू पनि तयारी हुनु पऱ्यो नि त, सक्षम हुनु पऱ्यो नि त्यो गर्नुको लागि। हामी ल्याउनुको लागि तयार छौँ है, गर्नुको लागि, आयोजना गर्नुको लागि तयार छौँ। त्यसले गर्दा डिस्ट्रिक्टको जति पनि छ अफसर्सहरू, अब त सानो अफसरहरू छैन, जति पनि डिस्ट्रिक्टमा डिस्ट्रिक्ट मेजिस्ट्रेटहरू पनि स्पेसल है ऱ्याङ्कको नै छ, स्पेसल सेक्रेटरीको ऱ्याङ्कमै छ। हामीले सबैलाई अपग्रेड गरेका छौँ है। तपाईँको सिनियर एसपीहरू क्या छ डिस्ट्रिक्टमा। त्यसले गर्दाखेरि यो सबै सबै तपाईँहरूको है वर्किङ स्टाइल चाहिँ तपाईँले सिरियसली नै लिनुपर्छ। र अघि भने अघि हाम्रो म त नभन्नेवाला थिएँ, हाम्रो पुरन सरले माननीय मन्त्री महोदयलाई अलिकति है उहाँले चर्चा गरिहाल्नुभयो। बिहानको सानो है, यो सानो भनौँ न, अब घटना त भन्दिनँ, सानो एउटा है त्यस भइहाल्यो, इन्सिडेन्ट भइहाल्यो। त्यो चाहिँ के हो भन्दाखेरि म जिल्ला प्रशासनलाई म दोष दिन्न, कम्प्लिटली म जिल्ला प्रशासनलाई म दोष दिन्न। म विशेष गरी एक नम्बरको दोष चाहिँ मेरो चिफ सेक्युरिटी अफसरको हो, number 1। This is the failure of my chief security officer. किनभने चिफ सेक्युरिटी अफिसर मभन्दा आधी घन्टा 1 घन्टा अगाडि आउनुपर्छ। अनि त्यहाँ लाइनअप मिलाउने, को के गर्ने, त्यहाँको है एडमिनिस्ट्रेसनसँग, त्यहाँको एसपीसँग, त्यहाँको डिसीसँग मिलाउने, सबै गर्ने हो। किन म त यस्तो मुख्यमन्त्री, म चाहिँ लाइन लाइन भेटेर सबलाई एप्लिकेसन इन्टरटेन गरेर उनीहरूको काम गर्ने व्यक्ति हो नि। तर जुन खालके यहाँ भयो त्यो त ठिक होइन नि त। आम्मामामा सबै ठेल्ला जस्तो, फेरि मेरो पनि हाम्रो सेक्युरिटीले पनि उल्टा ठेल्छ, प्रेसर भयो कि भएन लु भन्नुहोस् दुईपट्टिको। भोलि केही बिमारीहरू त्यहाँ लडेर केही भयो भने कसलाई दोष जान्छ लु भन्नुहोस् त। अनि म त्यही बाटो आउँदैछु भने चाहिँ किन हतार गर्नु फेरि एउटा कुरा त। अनि तपाईँले डिस्ट्रिक्टले एउटा जिम्मेवारी त लिनु पऱ्यो नि त। अनि मुख्यमन्त्री आउँदैछ भने एप्लिकेसन हुने कतापट्टि राख्नुपर्ने, अनि खदा लाउने कतिपट्टि राख्नुपर्ने। अनि जसले एप्लिकेसन दिन्छ किन खदा दिने त? एप्लिकेसन नै अभिवादन हो नि त, होइन? दुई हातले चढाउँदा भइगयो त। अब एक हातले खदा चढाए, एक हातले एप्लिकेसन दिँदा पो अलिकति अनादर भयो त। लु मलाई त फरक पर्दैन, तर कसैलाई फरक पर्ला होइन। मैले भनेको जसले एप्लिकेसन दिन्छ ओके, म जहिले पनि रिसिभ गर्छु, मनन केन्द्रमा होस् कि सम्मान भवन कहीँ पनि म रिसिभ गर्ने हो। तर यो खालके बजार जस्तो त भएन नि। एउटा मतलब कुनै पनि एउटा डिसिप्लिन त हुनु पऱ्यो नि। तर डिसिप्लिन कसले ल्याउने? नम्बर 1 त मेरो चिफ सेक्युरिटी अफिसर अनि त्यो अगाडि आउनेको गल्ती हो। म त एक्सन लिन्छु गएर, म डिजिपीलाई एक्सप्लेनेसन त माग्छु म आयो आयो। अनि डिस्ट्रिक्ट प्रशासनको पनि यो कसरी मिलाउनु पर्ने, के मिलाउनु पर्ने, कता राख्नु पर्ने, कसरी मान्नु पर्यो नि। अन्त अघि हाम्रो पुरन सरले भने जस्तो, जस्तो प्रकारले कोही पनि प्राइम मिनिस्टर होम मिनिस्टर आउँदाखेरि उहाँहरूको एउटा प्रोटोकल हुन्छ होइन। हामीले प्रोटोकल खोजेको होइन, तर अब हेर्नुहोस् त यत्रो भिड आउँदैछ, आम्मामा ठेलेको ठेले हो कि होइन लु भन्नुहोस् त। म भेट्दै आउँदैछु, झन् मेरो पिएसओलाई म सम्झाउँछु नगर न प्रेसर, तिमीले तेल नठेला उता भन्दैछु। अनि यसमा त हाम्रो कार्यकर्ता, यङ कार्यकर्ता, यङ ओएसडी, यङ चेयरम्यानले पनि जिम्मा ल्याउ न त हौ। अरे तपाईँहरूको त म आएपछि तपाईँहरूको मान्छे आउँदैछ नि, तपाईँले मिलाउनु पर्यो, भन्नु पर्यो, तपाईँ लाइन बस्नुहोस् न, यसरी भेट्छ भन्नु पर्यो नि। तर जुन खालके हुन्छ त्यो त भएन नि। त्यो त तपाईँ कोही लडेर भोलि कसैले थिच्यो, भोलि केही भयो भने भोलि दोष कसलाई आउँछ? प्रशासनलाई आउँछ, सरकारलाई आउँछ। अनि एउटा प्रेजेन्स अफ माइन्ड त हुनु पऱ्यो नि त सिचुएसन। अनि भन्नु पर्यो, जस्तो प्रकारले म आउँदा आउँदै म त सिधा हो, म सिधा, म टाइमको ख्याल गर्ने मान्छे हो। तपाईँले यहाँ मान्छे भरेको थिएन, म आउँथेँ है। मैले भनेको थिएँ पुरन सरलाई, पुरन सर, तपाईँले मलाई 9:30मा बोलाएको छ, ए 10:30मा, म 10:30मा आइपुग्छु, तर मलाई चाहिँ बाटोमा चाहिँ एकछिन पर्खिनुहोस् सर, तपाईँ गेस्ट हाउसमा बस्नुहोस्, तपाईँ बङ्गलोमा बस्नुहोस् एकछिन। तपाईँहरूले मलाई निम्तो दिएको 10:30, 10:30, 10:30 पक्का। अब मलाई थाहा थिएन बङ्गलोमा है तपाईँ गार्ड अफ अनर थियो भनेर मलाई भनेको पनि छैन। सुन्नुहोस् है, अब आएर ट्राफिकले मलाई उता डाइभर्ट गरेर मैले भने, अरे हामीलाई भनेकै छैन, खबर भएको त्यो खबर त सबै हुनु पऱ्यो नि कि चिफ सेक्युरिटी अफिसरको जिम्मेवारी हो, यहाँ यस्तो छ, यहाँ यतिजना मान्छे छ, यहाँ चाहिँ गार्ड अफ अनर छ भनेर चाहिँ मेरो पिएसओसँग सम्पर्क हुनु पऱ्यो। त्यसले गर्दा के भन्नु, अब भनिन्छ नि, खाउँ भनेको ए नखाउँ भने दिनभरिको शिकार, के अरे नखाउँ भनेको दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार भनेको जस्तो, आफ्नै गाला आफ्नै लपेटा हो कि तपाईँहरू आफ्नै हो कि होइन? तपाईँले आफ्नो मान्छेले आफ्नै मान्छेलाई ख्याल गरेन भने अब तपाईँको मतलब यो चलेबलमा गयो भने कसरी प्रशासन चल्छ, होइन? त्यो त भएन नि, स्ट्रिक्ट हुनु पऱ्यो नि। प्रशासन त यस्तो हुनु पऱ्यो, डिसी आउँदा त मान्छे त खडा हुने हुनु पऱ्यो नि त। चाहे मेरै पार्टीको जस्तो खालको ठुलो पदमा हुने त अलिक डिसी भनेपछि अलिक तपाईँको अलिकति आदर सम्मान गर्ने हुनु पऱ्यो। एसपी भनेपछि त डराउनु पऱ्यो नि त, त्यो खालको त दम राख्नु पऱ्यो नि त, होइन? तर अब चिफ सेक्युरिटी अफिसर कहाँ छ? अब यस्तो भिडभाड छ, कता छ? म त त्यो त अब मैले त एक्सन लिन सक्दिनँ, म डिजिपीलाई त भन्ने हो कुरा होइन, is not. भोलि फेरि झन् भिड बढ्ला, त्यति बेला झन् ज्यादा प्रेसर होला। म त तपाईँलाई थाहा छ नि, म तपाईँलाई जग जाहेर छ, म त सबैको इन्टरटेन गरेर अनि माथि सिएममा पो भरे फर्काएर गए सबै म सबलाई दिइहाल्छु, कसले कुन हेर्ने, एपोइन्टमेन्ट कसले हेर्छ, कसले के, अनि फेरि इन्क्वायरी गर्ने मान्छे हो नि त म। म सबैलाई इन्क्वायरी गर्छु, इभन पुलिसलाई इन्क्वायरी गर्छु, त्यसपछि सिएलसीलाई इन्क्वायरी गर्ने, ओएसडीलाई इन्क्वायरी गरेर मात्रै काम गर्छु नि, किनभने यो एप्लिकेसन यहाँ चढाएको जम्मै अथेन्टिक हो भन्ने त मान्दिनँ नि त म। हो के लु भन्नु त, कसैले केही पाइसकेको हुन्छ, फेरि उसले मागेको हुन्छ, कसैको नोकरी घरभरि हुन्छ, उसले नोकरी मागेको हुन्छ। त्यो त हामी एकदम भेरिफाई नगरी त होइन, भेरिफाई गर्छु, जसको सही हो उसले पाउँछ, पक्का हो, केही पाएको छैन पक्का पाउँछ, किनभने हामी एमएलएलाई पनि सम्पर्क गर्छौँ। अनि जसको पनि एमएलएको सिफारिस छैन त्यो म फेरि ब्याक गरेर एमएलएकोमै पठाइदिन्छु, किनभने MLA is the head of that constituency। त्यसले गर्दा एमएलएको सिफारिस मस्ट। म एमएलए मान्दिनँ भन्नु चाहिँ पाउँदैन। एमएलए चाहे पढेको होस् या नपढेको होस्, जेसुको होस्, एमएलएको सिफारिस हुनुपर्छ, किनभने केही भयो भने त्यो कन्स्टिट्युन्सीको जिम्मेवारी एमएलएको हो। भरे मैले केही गरेँ म आफै जिम्मेवारी लिनु सक्दैन, भरे केही हुनसक्छ, भरे एमएलए साहबले धेरै दिएको हुन्छ, भरे मलाई सुटुक्क भएर अर्को ल्यायो भने फेरि अरू त रिसाउँछ त, अन्त ए उसले त खापै खाप पाएछ भन्छ। त्यसले गर्दा मेरो जिम्मेवारी हो एकपल्ट इन्क्वायरी गर्ने। अनि अबदेखि आउँदैछ त्यो चाहिँ गऱ्यो भने राम्रो हुन्छ होला। यदि डिस्ट्रिक्टमा यदि कार्यक्रम गर्ने हो भनेदेखि है कहाँ खदा लाउने राख्ने हो, कहाँ चाहिँ एप्लिकेसन राख्ने, त्यो चाहिँ एडमिनिस्ट्रेसनले भन्नु पऱ्यो नि। एमएलए आएर मन्त्री आएर भन्दा अप्ठ्यारो हुन्छ उहाँहरूलाई, उहाँले चिनेको हुन्छ, प्रशासनको जिम्मा हो। अनि प्रशासनको जिम्मा जस्तो प्रकारले प्रधानमन्त्रीको है तपाईँको आएर उहाँको एसपिजी आएर त अन्त हाम्रो मन्त्रीहरूलाई पर पर उछिटिन्छ त, परै ठेल्छ त, परै परै। मेरै म्याडमलाई पनि सोध्यो अस्ति, "आप कौन है?" भनेर, "आप कौन है?" औ म्याडमलाई थाहा छ त, आएर हट्ट आएर यस्तो नाम हेरेर नाम देखेर "आप कौन है?" भने मैले भन्नु पऱ्यो, होइन मेरो वाइफ हो भनेर भन्यो। त्यस्तो हो नि, तपाईँले यसो डाउटफुल मान्छे छ भनेदेखि त तपाईँले सोध्नु पऱ्यो तपाईँ को हुनुहुन्छ, कसैले हतियार बोकेको छ भने सोध्नु पऱ्यो पहिला नै। त्यो हो नि तपाईँहरूको ड्युटी के हो र? यहाँ त के छ हौ, यहाँ त केही त्यस्तो ड्युटी छैन नि त हौ, खालि हामी आउँदा मात्रै तपाईँहरूलाई प्रेसर हो नि, अरू बेला त मजै मजा छ नि त हौ। अन्त 10 to 4 त हो, अरू बेला के छ र लु भन्नुहोस् त। यहाँ कुनै केस त झैझगडा हुने पनि होइन, केही पनि होइन। तर फर्स्ट जिम्मेवारी म कसलाई लाउँछु भन्दा मेरो चिफ सेक्युरिटी अफिसर अनि एडभान्स ग्रुपलाई लाउँछु, पक्का हो। त्यसपछि यहाँको डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनको जिम्मेवारी हो, त्यसपछि एसपी म्याडमको जिम्मा हो, त्यहाँदेखि अरू जिम्मा हो, अनि हाम्रै कार्यकर्ताको पनि जिम्मेवारी हो, पक्का हो। अनि तपाईँहरू त हेर्नुहोस् त, हामी घरको मान्छे हो, म त तपाईँलाई भन्छु है, से हाम्रो ओएसडी चेयरम्यान त हामी भेटिबस्ने हो नि त। आज यहाँ छ, 6 तारिक फेरि हाम्रो उसमा छ, के अरे माथि चुकुलाखाङमा छ, माथि है हाम्रो हिज होलिनेसको तपाईँको प्रोग्राम, त्यहाँ पनि हामी भेटिबस्छ। फेरि अर्को पालि 9 तारिकको नि कहाँ प्रोग्राम छ, त्यहाँ पनि भेटिबस्छ। फेरि 13 तारिक भानु जयन्तीमा। अब प्रत्येकपल्ट त तपाईँले मलाई खदा लाउनु परेन नि त बाबु, म तपाईँलाई चिन्छु नि त हौ, हात मात्रै नमस्ते गरे पनि भइगयो नि त।
तर हाम्रो चाहिँ के छ भने अहिले भेट्दा पनि अहिले खदा, भरे भेट्दा पनि भरे हो। अहिले यहाँ प्रोग्राम सक्यो, बेलुकाको प्रोग्राम माथि मनन केन्द्रमा छ भने फेरि खदा लाउँछ। त्यसो हुँदा अरूलाई मौका दिनु पऱ्यो नि त। हामी त घरकै मान्छे हो भनेर त्यो गऱ्यो भने तपाईँको खदा त केही छैन। मलाई त खदा लगाएन यसले, बसन्त तामाङले मलाई किन खदा लगाएन भन्ने मान्छे होइन नि त म। होइन, गणेश राईले किन लगाएन? गणेश राई त बिचरा कोही कोही बेला भेटिन्छ, उसको त पक्का उहाँको डिस्ट्रिक्टमा आउँदैछ, उहाँको जिम्मेवारी हो है। तर हाम्रो ओएसडी, चेयरम्यान, एडभाइजर चाहिँ डेली भेट्नेहरू हो हामीहरू, सबै कार्यक्रममा भेट्ने हो। किन खदा लाउने? म त छक्क पर्छु फेरि। सुन्नुहोस् है, तपाईँले राम्रो काम गर्नुहोस्, खदा नलाउनुहोस्, अर्को पालि पाउनेले टिकट पाउँछै पाउँछ है। लु, खदा नलगाए पनि पाउँछ, तर खदा चाहिँ लगाउने, काम चाहिँ ठ्याक्कै नगर्ने। जतिवटा खदा लगाउने, दिनमा पाँचवटा लगाए पनि पाउँदैन टिकट। लु पक्का, म त दिन्न। म नै पार्टीको प्रेसिडेन्ट भइरह्यो भने म त दिन्न हो पक्का। होइन, त्यो हो नि त। त्यसले मैले के भनेको भन्दाखेरि डिस्ट्रिक्टको अनि त्यो एरियाको एमएलएको जिम्मेवारी हो, अनि कन्सर्न मिनिस्टर, ठिक हो है, खदा लाउने, अनि एरिया एमएलएको। जस्तै आज म एनएल हजेन्डीको प्रोग्राममा आएँ, पुरन सरको ठिक हो, उहाँले लाउँदा भयो, सतीश सरले लाउँदा भयो, अनि हाम्रो रोमा म्याडम कोही कोही बेला भेटिन्छ, उहाँले लाउँदा भयो, अनि हाम्रो गणेश सरले लाउँदा भयो। अरू साथीहरूले त के छ, भरे पनि भेटिन्छ, पर्सि पनि भेटिन्छ, 6 तारिक पनि भेट्ने हो, कुनै कहिले पनि भेट्ने। त्यसले गर्दा यसो गऱ्यो भने अरूले मौका पाउँछ नि। के भन्छ भन्दाखेरि भन्नुहोस् है, म त सुन्छु नि, ए जहिले पनि यिनीहरू अगाडि, यहाँ पनि अगाडि, हामी चाहिँ खदा लाउनु नपाउने क्या हो बुढोलाई भन्छ। जस्तो अन्जिता बहिनी अब साउथमा आउँदा मात्रै उहाँलाई भेटिन्छ, उहाँको हो, ठिक हो, उहाँको डिस्ट्रिक्टमा आउँदैछ, त्यो गर्नु पऱ्यो नि। मैले नराम्रो चाहिँ भनेको होइन, मन दुखाएको पनि होइन, तर बिहानको इन्सिडेन्टमा त्यति हो, ताकि अलिकति डिसिप्लिनमा काम गर्ने सबै राम्रो भइहाल्छ नि। सबैजना आमामाम ठेल्ला ठेल, कोही कराइरहेको छ, कोही माथिबाट एप्लिकेसन दिइरहेको छ, यसरी हो, अनुहार देख्नु छैन हो। अब भन्नुहोस् त, एटलिस्ट लाइनमा बस्यो भने त म अनुहार चिन्छु नि। अरे टक्क चिन्दा, यो चाहिँ 2009 रोलो देखेकै भनेपछि त पक्का काम भइगयो नि त हौ, होइन? यो चाहिँ 2009 पक्का रोलो पिकनिकमा आएको, हामी भोचा सँगसँगै हो भन्ने कुरा आयो भने त म चुट्टै लेखिहाल्छु नि त म। हो, म लेख्छु, मेरो सिग्नल छ नि त एउटा, टक्क पेन निकालेर ठ्याक्क लेखेपछि त उसको त घर बसी बसी अर्डर आइहाल्छ। सबैलाई अनुहार देख्यो भने राम्रो हो नि, फलाना मलाई पनि उ त्यो हुन्छ। तर आमामाम बिचरा चेलीहरू हेर कराउँदै माथिबाट लो भन्छ, यसो त म को हो त्यहाँनिर अब हो यसो। त्यो अब नगर्ने, जे भयो भयो है, रात गई बात गई भयो। तर अर्को पालिदेखि प्रशासनलाई म यति भन्छु, तपाईँहरूले एलर्ट हुनुहोस् है। म त प्रोटोकल त्यस्तो म मान्दिनँ पनि, किनभने मलाई हिजो पनि चिफ सेक्रेटरीले भन्नुहुँदै थियो, हाम्रो सबै जति पनि रिस्ट्रिक्सनहरू थियो है, तपाईँको हाम्रो अस्टेरिटी मेजर्सहरू हामीले सबै हटाइदियौँ। तपाईँहरूको 30% जुन चाहिँ पेट्रोलको काटेको थियो, त्यो पनि हामीले बहाली गरिदियौँ। अब तपाईँले पाउनुहुन्छ, 100% नै पेट्रोल पाउँछ, माननीय मन्त्रीहरूको पनि पाउँछ, स्पिकर, डिप्टी स्पिकर म्याडमको पनि मैले पाइलट दिनु भनेको छु। तर मलाई लिनु आउनु चाहिँ पर्दैन, अहिले त्यतिकै राख, किन आउने बिचरा डिसी म्याडमहरू बिहान म कोही बेला 4 बजी मल्लीमा आउँछु, उहाँहरू यहाँबाट 2 बजी उठेर हिँड्नु पर्यो, कति दुःख हुन्छ एसपीमा, त्यो चाहिँ पर्दैन, म आफै भइहाल्छ भनेको छु। मैले त्यसलाई मात्रै त्यो गरेको छुइनँ, कन्सिडर गरेको छुइनँ। र यही कुरा छ। र तपाईँहरूसँग आज भेट भयो, अनि विशेष गरेर हाम्रो बडा राम्रो आज है स्लोगन पनि थियो, गोठदेखि गान्तोकसम्म, गाउँदेखि एमजी मार्गसम्म। र आज खुसी लाग्छ, हाम्रो गाउँले ग्वालाहरू पनि आज गान्तोकसम्म पुग्ने भए, अनि गाउँ गोठदेखि पनि एमजी मार्गसम्म पुग्ने भए। अनि यही नारालाई बरकरार राख्दै तपाईँले यसरी नै तपाईँले प्रगति गर्नुहोस्, राम्रोसँग गर्नुहोस्, कुनै प्रकारको कम्प्लेन नहोस्। कहीँ कहीँ कम्प्लेन पनि आउँछ, कुनै दुधको नि कति सर्टेज भयो अरे, कुनै कता भयो अरे, कुनै कता पानी मिसायो भन्ने कुरा पनि आउँछ है। फेरि हामीले छानबिन गर्नु नपरोस्, होइन, त्यस्तो कुरा हामीले यो त गाउँसँग जोडेको हो, अनि गरिब जनतासँग जोडेको हो। भरे कुन एउटा व्यक्तिले पानी मिसाउँछ, भरे हाम्रो ग्वालाहरूको बदनाम हुन्छ, भरे तपाईँहरू फेरि भिजिलेन्समा फस्नु परेमा अप्ठ्यारो हुन्छ। फेरि भिजिलेन्स त हामी जस्तो हुँदैन, पोलिटिसियन जस्तो साह्रो हुन्छ, चेप्टाएपछि चेप्टायो चेप्टायो हुन्छ। किनभने यत्रो आज किन चाहिँ दुधको उत्पादन बढ्यो, 23,000देखि 68,000 किन भयो? किनभने 8 रुपियाँ छ नि त, 8 रुपियाँ हामीले इन्सेन्टिभ दिएको छौँ। र हामीले हिसाब गर्दैछौँ, अब 1 लाखसम्म चाहिँ हामी दिन सक्छौँ, त्यहाँदेखि नाघेको चाहिँ सक्दैन है। अब त्यहाँदेखि त जतिबाट त्यति नै बर्डन हुने रहेछ। लु, आमामामा, 30 करोड रुपियाँ सालमा चाहियो हामीलाई।
हिजो चाहिँ 2025-26 मा हामीले बाँड्यौँ 15 करोड, अब यसपालिको बगैँचा फेरि छ 17 करोड छ। अब 26-27 को त अब कुरा आएकै छैन, तर पनि हामी दिने हो। तपाईँहरूकै पैसा हो, तपाईँहरूले पाउनुहुन्छ, तपाईँहरूकै सरकार हो, तपाईँहरूकै पैसा हो, तपाईँहरूले पाउनुहुन्छ। र अब चाहिँ तपाईँहरूले राम्रोसँग डिपार्टमेन्टलाई, टेक्निकल डिपार्टमेन्ट हो, तपाईँहरूलाई नै जिम्मा लगाएको छौँ। अनि टेक्निकल डिपार्टमेन्टले भोलि काम गरेन भने हामीलाई कोही बेला हुन्छ, ए गर्दैन गर्दैन, यिनीहरूले गर्दैनन्, अब है सिभिल सर्भिस ल्याउनुपर्छ भन्ने पनि हुन्छ है। फेरि तपाईँहरूले कम्पल्सन परेर हामीले सिभिल सर्भिस पठाउनु नपरोस्, तपाईँहरूको हातमा छ, तपाईँ डिपार्टमेन्ट काम गरोस्। अनि प्रमोसनको लागि तपाईँहरू चिन्ता गर्नु पर्दैन, तर भ्याकेन्सी चाहिँ हुनु पर्यो है। अब बसमा 50वटा सिट छ, अनि 50 जना मान्छे छ भने 51 जना कहाँ अट्छ लु भन्नुहोस् त? हुँदैन नि त। लु बसमा भए त लु चेपचाप तिमी मेरो फिलामा चढेर जाऊ भन्दा पनि हुन्छ। अनि डिपार्टमेन्ट चाहिँ कसरी लु भन त? तिमी अर्को पिडीको माथि तिमी फिलामा बसेर पिडी गर भन्नु र हुँदैन। जग्गा खाली होस्, तपाईँहरूको टेन्युर पुग्नु पर्दैन, जग्गा चाहिँ खाली हुनु पर्यो, भ्याकेन्सी हुनु पर्यो, तपाईँहरू कन्फर्मेसन हुनु पर्यो। तर अफिसिएटिङदेखि अफिसिएटिङमा चाहिँ प्रमोसन हुँदैन, कन्फर्मेसन हुनु पर्यो। जग्गा खाली छ भने मेरै कुरा हो, जग्गा खाली किन राख्नु, प्रमोसन गरिदेऊ त उसलाई भनिहाल्ने मान्छे हो म। त्यसले गर्दाखेरि तपाईँहरूले यो कुरा बुझ्नुहोस् र तपाईँहरू सबैजना मिलेर यति राम्रो कार्यक्रम गर्नुभयो, यसको लागि म तपाईँहरू सबैजनालाई धेरै धेरै बधाई दिन चाहन्छु। पशुपालन विभागका सम्पूर्ण अधिकारी, सचिवदेखि लिएर सम्पूर्ण अधिकारी, अनि मिल्क युनियनका है चेयरम्यान, एडभाइजरदेखि लिएर जम्मै बोर्ड अफ डाइरेक्टर्सहरूलाई म धेरै धेरै बधाई दिन चाहन्छु। मिल्क युनियनका म्यानेजिङ डाइरेक्टर लगायत उहाँका सम्पूर्ण अधिकारी कर्मचारी वर्ग, अनि विशेष गरेर हाम्रो गौपालक किसानहरू, अनि जति पनि कोअपरेटिभ सोसाइटीसँग जोडेका जति पनि है तपाईँको उहाँहरू कोअपरेटिभ सोसाइटिजहरू आउनुपर्छ उहाँहरूलाई, अनि कर्पोरेसन डिपार्टमेन्टका सम्पूर्ण सचिवदेखि लिएर सम्पूर्ण अधिकारीहरूलाई फेरि पनि एकपल्ट धेरै धेरै बधाई दिन चाहन्छु। अनि अर्को पालिको लागि तपाईँले सोच्नुहोस्, अर्को पालि अब कुन जिल्लामा गर्ने, जहाँ दुध उत्पादन जहाँ हुन्छ त्यहीँ गर्नुहोस्, अनि राम्रो राम्रो स्किम निकालौँला। यसपालि जसले चाहिँ है ग्वालाहरूको परिवारबाट जसले चाहिँ फर्स्ट प्राइज पाउनुभयो स्टुडेन्ट क्लास 12मा, उसलाई हामी सरकारले नै पढाइदिने। प्रत्येक साल हामीले सिक्किम आइडलमा फर्स्ट सेकेन्ड थर्ड हुनेलाई पनि सरकारले नै पढाउँदैछ, अनि विभिन्न विधामा है हुनेहरूलाई पनि हामी पढाउँदैछ भने हामी ग्वालाहरूको नानीहरूलाई यो है उहाँलाई कलेज पढाउने जिम्मा हाम्रो हो। तर हामी उहाँहरूलाई है तपाईँको कलेजको फी अनि उहाँहरूलाई जति पनि ल्यापटप दिनुपर्ने काम हामी गर्छौँ। अनि जति पनि छ तपाईँहरूले यो गाउँ यो जति पनि छ दुधको उत्पादनलाई है बढाएर लानुहोस्। आज जसरी हामीले है सिलगढीदेखि दुधको ट्याङ्कर कुदाउनु छोडेको छ भने अहिले सिक्किमदेखि दुधको ट्याङ्कर सिलगढीमा कुद्छ। अहिले गुवाहाटीतिर पनि दुध हामीले तपाईँको एक्सेस हुँदाखेरि हामी पठाउँदैछौँ। यही खालके हाम्रो तपाईँको हाम्रो यो परम्परा चलिरहोस्। अनि हामीले भनेका छौँ एक दिन सिक्किमको एम्बुलेन्स सिलगढी होइन, सिलगढीको एम्बुलेन्स चाहिँ सिक्किम कुदाउँछु भनेर भनेको छु। त्यसमा हामी काम गर्दैछौँ। आज धेरैवटा बिमारीहरू बाहिरबाट आज आउँदैछ, नाम्चीमा पनि आउँदैछ, नी रिप्लेसमेन्ट, हिप्स रिप्लेसमेन्टमा। अब किडनी ट्रान्सप्लान्ट गर्नु थालेपछि त आउँछ होइन लु भन्नुहोस् त, बाहिरबाट एम्बुलेन्स आउँछ त अन्त यहाँ। त्यसले गर्दा हामी अब स्वास्थ्यको क्षेत्रमा पनि अब एम्बुलेन्स सिलगढीतिर होइन सिक्किमतिर कुदाउने काम हामी गर्छौँ। यही कुरा तपाईँहरूको समक्षमा राखेँ। जति पनि तपाईँहरू यहाँ आउनुभयो, हाम्रो माननीय मन्त्री श्री भोजराज राईज्यू, अब माननीय मन्त्री पुरन सर त अब उहाँ त कन्सर्न डिपार्टमेन्टमा परिहाल्यो, अनि सतीश सर त अब उहाँको है निर्वाचन क्षेत्र नै परिहाल्यो, अनि हाम्रो तपाईँको पूर्व मन्त्री हाम्रो लोकनाथ शर्माज्यू, अनि जति पनि माननीय विधायकहरू भयो, एडभाइजर भयो, पोलिटिकल सेक्रेटरिज भयो, ओएसडी अनि चेयरपर्सन सबैजनालाई मेरो एकपल्ट फेरि पनि धेरै धेरै धन्यवाद चढाउँदै म तपाईँहरूको समक्षबाट बिदा लिन चाहन्छु। धन्यवाद। जय हिन्द, जय सिक्किम।
अमूल्य आशीर्वचनको निम्ति।